नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा 72को संविधानले त्यो सुविधा दिएको छ कि छैन भन्नेमै विवाद हुन थाल्यो कि सार्वजनिक ठाउँमा राज संस्थाको बारेमा कुरा गर्न पाइने हो कि होइन, बोल्न पाइने हो कि होइन, संसदमा राज संस्थाको बारेमा बोल्न पाइने हो कि होइन, संविधानले त्यो अधिकार दिएको छ कि छैन, बोल्नै नपाइने हो भनेपछि अथवा फरक विचारधाराको आफ्नो विचार व्यक्त गर्नै नपाइने हो भनेपछि के का लोकतन्त्र, के का गणतन्त्र, के का प्रजातन्त्र भनेर प्रश्न उठ्न थालेको छ। सार्वजनिक ठाउँमा कार्यक्रम गर्न थालेका छन्। 62-63 भन्दा पछाडि जन्मेका युवाहरूले नै राज संस्था कि प्रजातन्त्र भनेर दुईटा शीर्षक राखेर त्यसमा छलफल चलाउने प्रयास गर्न थालेको यो अत्यन्तै सौहार्द र अत्यन्त प्रजातान्त्रिक काम छ। गएको 2-3 दिन अगाडि ल क्याम्पसमा नेसनल ल कलेजका विद्यार्थीहरूको आयोजनामा एउटा कार्यक्रम आयोजना भयो, जहाँ प्रमुख विषय थियो रिपब्लिक या मोनार्की। यो विषयमा त्यहाँ संवाद थियो, बहस थियो र म पनि त्यो कार्यक्रममा सहभागी हुने अवसर पाएँ। त्यहाँ जो गणतन्त्रको पक्षमा वकालत गर्ने वक्ताहरू हुनुहुन्थ्यो उहाँहरूले यो मोनार्कीको विषयमा छलफल गर्नै नहुने, गर्नै पाइँदैन, यस्तो विषय पनि छलफलको कार्यक्रम राख्ने हो जुन कुरा हामीले रिजेक्ट गरिसकेको भनेर बोल्दा आश्चर्य पनि लाग्यो, हाँसो पनि लाग्यो, मनमा नै प्रश्न पनि उठेको थियो तर प्रश्न सोध्ने अवसर भएन। आजको चुरो कुरोको चुरो बहसमा सोही कार्यक्रममा उपस्थित हुनुभएका पूर्व मन्त्री समेत रहनुभएका अर्थ राजनीतिका जानकार दीपक ज्ञवाली चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले नेपालको राजनीतिमा पनि अनुभव बटुल्नु भएको छ, उहाँ राजनीतिक घरानाकै व्यक्तित्व हुनुहुन्छ। उहाँले अर्थ राजनीतिका विषयमा पनि आफ्नो दखलता प्रस्तुत गर्दै आउनु भएको छ, बोल्दै आउनु भएको छ, लेख्दै विभिन्न किसिमका विभिन्न विश्वविद्यालयहरूमा समेत उहाँ आफ्ना कार्यक्रमहरू प्रस्तुत गर्नुहुन्छ, विभिन्न कार्यक्रम विभिन्न फोरममा विश्वव्यापी। आज म उहाँसँग यही विषयमा केन्द्रित भएर संवाद गर्नेछु। उहाँहरूले कुनै डेटा पनि प्राप्त गर्नुभएको छ, रिसर्च गर्नुभएको छ, राज संस्था, गणतन्त्र, सङ्घीयता यो बारेमा जनताको जनमत के थियो उहाँहरूले वेबसाइटमै राखिदिनु भएको छ। जनताको जनमत एकातिर छ, नेताहरूको भर्सन र भर्डिक्ट अर्कोतिर छ। के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा म पूर्व मन्त्री दीपक ज्ञवालीसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्ने प्रयासमा छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री दीपक ज्ञवालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
जय होस्।
सौभाग्यले म यहाँ पनि हुनुहुन्थ्यो त्यो कार्यक्रममा, त्यहाँ सहभागी हुने अवसर पाएँ। यहाँ एउटा विद्वता त छँदैछ, एउटा अध्ययन अनुसन्धान छँदैछ, अर्को पाटो राजनीतिसँग पनि किप इन टचमै रहनुभयो सानैदेखि, पारिवारिक पृष्ठभूमि पनि त्यस्तै रह्यो। अहिले लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र जे भन्ने भने पनि छ। यहाँले पटक पटक भन्नुभएको छ 46 सालको परिवर्तनको लागि म आफै स्वयं सडकमा गएको हुँ भनेर भन्नुभएको छ। यो देशमा अस्तिको कार्यक्रममा तपाईँ सहभागी भइसकेपछि लोकतन्त्र छ, गणतन्त्र छ, प्रजातन्त्र छ जस्तो लाग्छ तपाईँ आफूलाई? सर्वसाधारण जनताको त कुरा छोडौँ, किनभने त्यहाँ एकजना वक्ताले भन्नुभयो कि यो विषयमा तपाईँहरू छलफलै गर्न पाइँदैन थियो, गर्नै मिल्दैन थियो, यो राजतन्त्रको विषयमा, राज संस्थाको विषयमा त यो छलफलको विषय नै होइन, जो कुरा हामीले यसलाई इन्कार गरिसकेका छौँ भनेर उहाँले तपाईँकै अगाडि भन्नुभयो, हामी त्यो त्यति कलिला विद्यार्थीको अगाडि भन्नुभयो।
हो हो।
के कुरो त्यो सत्य हो, सही हो? यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
अब उहाँहरू वकिलै पर्नु भएको थियो, गणतन्त्रका पक्षधरहरू होइन। अब उहाँहरूले यो धारा, यही अहिलेको संविधानको धारा 270(1) एकचोटि राम्रो पढे हुन्छ है। यो संविधान म राम्रो भन्दिनँ है, तर यो धारा चाहिँ ठिक छ, किन यो धारा नभएको भए यसलाई चाहिँ लोकतान्त्रिक भन्नै नमिल्ने थियो। त्यसले के भन्छ भनेदेखि चाहिँ नि, कुनै पनि राजनीतिक विचार राखेर कुनै पनि राजनीतिक सङ्गठन बनाउन, कुनै पनि राजनीतिको बारेमा प्रचार प्रसार गर्न चाहिँ नि छुट छ। त्यस्तो विचारलाई बन्देज लगाउनु भनेको यो संविधानको प्रतिकूल हो, त्यो गर्न पाइँदैन भनेर।
एक शब्दमा यसो भनेको छ, राजनैतिक दललाई प्रतिबन्ध लगाउन बन्देज भनेर भनेको छ।
होइन, राजनीतिक दल मात्रै होइन, विचार समेत र राजनीतिक दलको कार्यक्रम समेत भनेको छ। हेर्नुहोस् न त्यहाँ होइन, भनेको मतलब चाहिँ नि अब मलाई चाहिँ नि भनौँ न, मलाई चाहिँ नि सङ्घीयता मन परेन भने म बोल्न पाउँछु, मेरो अधिकार हो त्यो।
हजुर हो,
अब मान्छेले सुन्छन् सुन्दैनन्, उनले के गर्छन् त्यो अर्को कुरो भोटरले होइन, तर भन्न चाहिँ पाइन्छ भन्ने त संविधानले नै भनेको छ। अब उहाँले त्यो भन्दाखेरि मलाई हाँस उठे एउटा कुरो के थियो, अब के भन्ने, अब किन यत्र होइन ठुल्ठुला वकिलहरू हुन् होइन, अब हाँस उठ्या के भने अब वकिलहरू हुन्, आफै संविधान नपढे हो कि है।
होइन भन्न त परिहाल्छ यो।
दोस्रो कुरो के हो भनेदेखि त्यो लोकतन्त्र भन्ने कुरामा यस्तो दफा नराखेको भए यो संविधान लोकतान्त्रिक हुँदैन थियो। म त सोभियत रुसमा पनि पढेँ, अमेरिकामा पनि पढेँ। सोभियत रुसमा त्यो पछि खस्किँदै गयो नि, मैले छोडेको करिब 10 वर्षपछि सोभियतसँगै विघटनै भयो होइन। तर हाम्रो पालामा त्यो बिग्रिन थालिसकेको थियो। यो शासकहरूबारे चाहिँ नि रसियनहरू आफैले जोक भन्थे क्या, ए कटु जोकहरू, मजा मजाका जोकहरू हुन्थे है।
त त्यहाँ के थियो भनेदेखि सोभियत सङ्घमा ब्रेजनेभको चाहिँ नि यो शासनकालमा उनीहरूले कस्तो चाहिँ नि व्यवस्था र ऐन जस्तो ल्याएको थियो भने, र सोभियत सङ्घमा त्यही थियो जुन चाहिँ उसको पतनको कारण पनि भयो क्या है। कम्युनिजमलाई चाहिँ नि क्रिटिसाइज गर्न पाइने, यो आइसक्यो हाम्रो व्यवस्था, यसबारे चाहिँ यसमा क्रिटिसाइज गर्न पाइने, गऱ्यो भने झ्यालखान ठोसिदिने।
नपाइने।
अनि मलाई कता कता हाम्रा गणतन्त्रवादीहरू चाहिँ नि
उहाँको आशय त्यही थियो, यो सकिसकेको, मरिसकेको, फालिसकेको राज संस्थाको विषयमा यो तपाईँले बहस गर्नु नै निरर्थक छ, तपाईँहरूले यो के गरे भनेर पटक पटक विद्यार्थीलाई भनिदिनु।
अब मलाई त उहाँहरू त यो म सोभियत रुसमा बसेर सुने हो कि भन्नु जस्तो पनि लाग्यो एकछिनलाई त संविधानले दिएको छ, लोकतन्त्र भन्ने हो भने त पाइन्छ खुला समाजमा
बहस त गर्न पाउनु पऱ्यो नि होइन? हुन त उहाँहरू फेरि शालिग ढाल्ने, इतिहास भत्काउने, वेद फाल्ने, पुराण फाल्ने, रीतिथिति फाल्ने पर्नुभयो नि त।
हो। तर यो किन आयो भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अब उहाँहरू अब कोही आफूलाई प्रजातन्त्रवादी भन्ने, कोही माओवादी भन्ने हुनुहुन्थ्यो होइन। यहाँ समस्या के छ भने चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, यो नेपालमा चाहिँ एक किसिमले वैचारिक दरिद्रता विकृत वामले गाँजेको र ल्याएको चाहिँ नि भाष्यले वैचारिक दरिद्रता ल्याएको छ।
यो विकृत वाम चाहिँ सरले धेरै प्रयोग गर्नुहुन्छ, यसको अन्तर्य यहाँले गर्न खोजेको यसको परिभाषा चाहिँ के हो खास?
हो, यसको परिभाषा भल्गर मार्क्सिजम पनि भनिन्छ एक थरीले, तर नेपालको सन्दर्भमा विकृत वामै भन्नुपर्छ। विकृत वाम भनेको कस्तो भने भन्ने बेलामा चाहिँ नि हो एकदम मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने गर्ने दलालवाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने, अनि आफ्नो बुहारी ब्याउन चाहिँ अमेरिका पुऱ्याउने ताकि चाहिँ सन्तान जन्मेपछि जन्मसिद्ध अमेरिकी नागरिक होस् भन्ने हो। यो यसलाई पाखण्डपन पनि भने हुन्छ है, तर सैद्धान्तिक रूपमा भन्ने हो भने त्यस्ता मान्छे टाउकोमा बसेका पार्टी भने चाहिँ त्यो विकृत वामै हो, चाहे त्यो काङ्ग्रेसमा होस्। काङ्ग्रेसले पनि त्यो सोलो डोलो त्यो चाहिँ बोकेको छ त्यो भारी।
ऊ पनि विकृत वाममै पर्छ।
माओवादीको राजनीति बोकेपछि के विकृत वाम भयो नि त काङ्ग्रेस? 12 बुँदे बोके के हो?
अब यहाँनिर नि यो आज मौका पऱ्यो यहाँलाई यो प्रश्न सोध्ने, माओवादीका नेताहरूसित प्रश्न गर्ने हो भने यो काङ्ग्रेसको भाष्यमा गएर माओवादी बर्बाद भयो सक्यो भन्छन् कि हामी त यो संसदीय व्यवस्था मान्ने नै होइन। हामीमाथि आरोप पनि लाग्थ्यो कि संसदीय व्यवस्था भनेको चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भनेर हामीले पहिला 10 वर्ष युद्ध गऱ्यौँ।
हो
आज प्रचण्डले सबै हाम्रो चाहिँ सिद्धान्त, हाम्रो सबै चाहिँ अहिलेसम्मको उपलब्धि लगेर काङ्ग्रेसको पाउमा बुझाए, हामीलाई संसदवादी बनाए। आज एक नम्बरको संसदवादी, विकृत संसदवादी भएको छन् भन्छन्। अब माओवादीका नेता यो भन्छन्, काङ्ग्रेसका नेतासँग अन्तर्वार्तामा बस्यो, हामी त संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हो, यो गिरिजाबाबुले लगेर हामीलाई गणतन्त्रवादी बनाइदिएर माओवादीको भारी बोकाइदिनु भयो भन्छन्। सत्य के हो? वास्तविकता कसले कसको बोकेको छ यहाँ?
दुइटैले मुगलानी साहु र युरो साहुको भारी बोकेको छ। कुरो चाहिँ त्यो हो कि उता दुइटैले उताबाट पैसा आयो होइन, डलर आयो, युरो आयो, भारु आयो होइन, यी भारु राम, डलर राम, के के रामहरू आयो नि यहाँ होइन।
दुइटै बोकेको छ। हजुर,
कुरो त्यो तिनको एजेन्डा जुन मेरो शब्द नमान्नुहोस्, कृष्णप्रसाद भट्टराईले त प्रजातन्त्रवादी भनेर शङ्का गर्ने ठाउँ त कहीँ पनि छैन नि। उनले भनेको छ नि यो आयातित एजेन्डा यो हाम्रो नेपालको राजनीतिक एजेन्डै होइन, यो आयात गरेको यो मुगलानी साहु युरो साहुको एजेन्डा भनेर उनले पार्टी नै छोडे नि बाबा, हो कि होइन? त यो आयातित एजेन्डा, अब यो आयातित एजेन्डामा कस्तो भयो भने दुइटै चाहिँ नि बिटुले। अब माओवादीले माओवाद अहिले माओवादीभित्र होइन, तपाईँले माओवादको, म त माओलाई रिस्पेक्ट गर्छु, चिनलाई महान बनायो नि त। अहिले चाइनिजहरूसित कुरो गरेँ भन्ने बेला चाइनिज अब चिनमा एकदम के अरे यो चाहिँ क्यापिटलिजममा गइसक्यो के के भन्छन् नि होइन, त्यो सही कुरो होइन। हिस्टोरिकली हेऱ्यो भने माओ नभएको भए चिन आज चाहिँ क्यापिटलिस्ट यो समृद्ध चाहिँ नि क्यापिटलिस्ट मुलुक हुन सक्दैन थियो। चाइनिजहरूको भाषामा बडो मिठो भन्छन् कि उनीहरूले के भन्छ चाहिँ माओको के अरे डेङ सियाओपिङलाई कसरी गर्छौ तिमीहरू भन्दाखेरि उनीहरूको भनाइ एकदम चाइनिज भाषा, चाइनिज अङ्ग्रेजीमा कस्तो मजासँग आउँछ भने Mao made China great, Deng made China rich. माओले चिनलाई बलियो बनाए, डेङ सियाओपिङले चिनलाई धनी बनाए। माओ नभएको भए डेङले केही गर्न सक्दैन थियो, त्यहाँ त त्यो उपनिवेश हुन्थ्यो यो पश्चिमा मुलुकहरूको, जुन भारत अहिले पनि छ। हेर्दाखेरि भारत स्वतन्त्र भनिन्छ होइन, अब अहिले हाम्रो त आजको छलफलको विषय बनेन, तर यो चाहिँ यो क्यानाडामा G7 मा भएको होइन, मोदीलाई चाहिँ नि ट्रम्पले फसाएको होइन, झन्डै अब पाकिस्तानको जर्नललाई बोलाएर रहेछ डिनरमा, त्यहाँ वासिङटनमा छोडेर गयो नि त्यो G7 को मिटिङ होइन ट्रम्पले। अब यी सब ट्रम्पलाई भेट्न भनेर आधा विश्व पार गरेर गएका, अब ट्रम्पले सबैलाई लात मारेर आफू गयो। अनि मोदीलाई म फोन गरेर यता पसन भने, अब इन्डियनहरूको त्यति एउटा मान्नुपर्छ, त्यति सुइको पाएछन् कि पाकिस्तानी जर्नल जसले ट्रम्पलाई नोबेल प्राइज दिनुपर्छ भन्दै हिँड्यो नि अहिले पाकिस्तानी मुनिर होइन, ऊ ती थियो।
हो हो हो
मोदी आएपछि दुइटैलाई सँगै राखेर ट्रम्पले मैले मिलाइदिएँ भनेर चाहिँ देखाउनलाई गरेर त्यो नाटक रहेछ। चाहिँ अमेरिकन त्यो इन्डिया भारतीयहरूले त्यो बुझेर अहिले मेरो टाइम मिल्दैन भनेर मोदी उम्केर हिँडेर रहेछन्, हेर्नुहोस् है। त भन्नुको मतलब के भने यो विदेशी यिनीहरू सबहरूको एजेन्डामा लागेपछि त माओवादको त म पनि बाँकी रहेन त्यहाँ होइन।
हजुर,
माओले चाहिँ जुन सिद्धान्त अनुरूप गरे यिनीहरूको त एउटा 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 अणु पनि छैन मैले भने। अब काङ्ग्रेसीको पनि त्यही हो होइन, 12 बुँदे अन्तर्गत त माओवादीको एजेन्डा बोक्न चाहिँ बाध्य भए, बिपीलाई त्यागे, कृष्णप्रसाद भट्टराईलाई त्यागे होइन। अब यो के भन्छ अस्ति केबी गुरुङले नै बोलेका छन् ठुलो गल्ती भयो भने, अब गणतन्त्र ल्याउने भट्टराईले हुनै परेको थिए गर्ने, तर चाहिँ नि अहिले त ठुलो गल्ती भयो भनेर त आइसक्यो नि, युट्युबमा हेर्न सक्नुहुन्छ।
भोटाले नै घोषणै गर्ने हो नि,
पिएल सिंह, म पिएल सिंह, रामबाबु प्रसाई, विपिन कोइराला हामी त सँगै काम गरेर रामबाबुको अध्यक्षतामा 47 सालको संविधानै कायम गरेर त्यसैबाट सुधार गरेर भनेर गरेनन्। यो नचाहिने संविधान ल्याए, कुरो सिद्धियो नि त यहाँ त। अहिले त यो यति विकृत संविधान ल्याएको छन् यो चल्दै चल्दैन भनेर यिनले स्वयं स्वीकारेको छ नि त। काङ्ग्रेस एमाले यो अहिले ठगबन्धनको 2 नम्बर बुँदा 7 बुँदा छ नि यिनीहरूको मा संविधान सुधार गर्ने भनेको छ। एक वर्ष भइसक्यो केही पनि गरेको छैन। सरकार बनाउनु अगाडि हाम्रो 7 बुँदे
जुन एजेन्डाको लागि बनाएको थियो त्यो त छलफलै छैन
अहिले छलफल फेरि त्यति मात्र होइन, केमा सुधार गर्ने के भन्ने भन्नेसम्म कुरो पनि ल्याएको छैन है।
छैन।
त्यसैले मैले त्यो त्यसबाट निकालेको निचोड के हो भने यो यिनले स्वीकारे हो क्या, हामीले बनाएको संविधान खुवाए खत्तम छ, त्यसलाई सुधार भयो, त्यति त मान्नु पर्यो होइन। अब त्यहाँ आयो। अब यहाँ चाहिँ नि दुइटै माओवादी एमाले पनि, एमालेमा मार्क्सवाद कहाँ देख्नुहुन्छ मलाई बताइदिनुहोस् त, पुरै दलालवाद होइन, यो के ओम्नी सोम्नी गिरिबन्धु, यो कहाँ मार्क्सवादमा कहाँ लेखा छ बताउनुहोस् त यो कुराहरू, यस्तो गर्नु भन्दै हिँड्या होइन। त भनेपछि यिनीहरू चाहिँ नि दुइटै होइन युरो र मुगलाइन साहबको चाहिँ नि एजेन्डामा फसेपछि, कृष्णप्रसाद भट्टराईको भाषामा भन्यो भने आयातित एजेन्डामा फसेपछि नेपाली काङ्ग्रेसले बिपीको प्रजातान्त्रिक समाजवाद त्याग्यो होइन, एमाले मार्क्सवाद त्याग्यो होइन, र माओवादीले माओवाद त्याग्यो, कुरो त्यो। अनि यी सबै आएर फटाइ ब्याजमा आइपुगे।
अनि अहिले यिनीहरूको अहिले के छन् त यिनीहरूको आइडेन्टिटी, यिनीहरूको पहिचान के हो त आज
ठग, फट्याइ, फटिचर, कुन चाहिँ शब्द चाहियो तपाईँलाई? मैले फटिचर भन्ने शब्द किन प्रयोग गरेर थाहा छ है? जलचर भन्ने थाहा छ होइन, जलमा चर्ने, अनि स्थलचर भन्ने स्थलमा चर्ने प्राणी होइन।
थाहा छ? उभयचर भने दुवैतिर हुने उभयचर पनि।
फटिचर, यो फटिचर भन्ने चाहिँ त के हो भने फट्याइमा चर्ने यिनीहरू पऱ्यो क्या होइन, दिनदिनै फट्याइ गरेका छन् बाबा होइन।
अब यो दिनदिनै फटाइ गरेका छन्।
र
अस्ति त्यही कार्यक्रममा मैले एकजना गणतन्त्रवादीको वक्ताको शब्द सापटी लिएर भने यिनीहरूले फटाइ गरेका छ भने 30-35 वर्षदेखि जनताले चाहिँ यिनीहरूलाई निर्वाचित गरेर किन पठाइरहेछन् त?
हो,
यो रिङबाट आउट गरौँ न, देउबा ओली प्रचण्ड मात्रै किन संसदीय दलको नेता बन्ने, किन प्रधानमन्त्री बन्ने भन्ने प्रश्न त्यहाँ उठेको थियो। यहाँ पनि त्यही हुनुहुन्थ्यो।
मैले अलिकति
त्यसो छ भने यो रिङ आउट गरिदिउँ, उनीहरूले पटक पटक जिताएर भने हामी होला नि कमजोरी।
होइन होइन होइन, जनता दोष नदिनुहोस् यहाँ, म त्यसमा सहमत छैन है। अब भन्ने वाला त भन्छ नेपाली जनता नै बेकुफ, यस्ता बेकुफहरूलाई ल्याए खाऊ बाबा। अङ्ग्रेजीमा भनेको छ नि, you get the government you deserve भन्छ नि, तिमी त्यही सरकारको लागि योग्य छौ जस्तो तिमी नै छौ क्या होइन। तिमी निकम्मा छौ भने तिम्रो सरकार पनि निकम्मै हुन्छ भने त्यो त हो एकतिर। तर म चाहिँ पक्षमा त्यसमा छैन। यो कारण किनभने मैले त्यहाँ पनि उठाएको थिएँ कि अब त्यत्रो भिडमा हल्ला, अब त्यहाँ फेरि अब तपाईँ देखिहाल्नुभयो होइन, खैर विद्यार्थीहरूले गरे सुरु चाहिँ राम्रै गरे हुन्, किन यस्तो विवाद यो चाहिँ गर्नै पर्छ कि।
प्रयास राम्रो हो।
अब त्यो तरिका मिलाउने, अझ छलफल गर्ने, के के गर्ने, त्यो लामो बाटो छ अगाडि, अब गर्लान् तिनीहरूले है। अब कति त मैले त्यो 46 सालमा म पनि सडकमा उत्रेँ भनेपछि त्यो मोडरेटरले मलाई बाहिर पुऱ्याउन आउनुभएको थियो, के भन्नुहुन्छ भने 46 साल त म जन्मिएको थिइनँ सर भन्छ होइन। भनेपछि यो नयाँ पुस्ताले गर्नै पर्ने काम हो, सुरु गरे कता जान्छ कसरी जान्छ त्यो आफ्नो ठाउँ छ है। तर यहाँ एउटा इन्ट्रेस्टिङ चाहिँ नि कस्तो कुरो छ भनेदेखि चाहिँ नि यहाँ यिनीहरूले होइन त्यो मैले विकृत वाम जुन भने नि होइन, त्यो भाष्य जुन उनीहरूले ल्याए है, त्यो कस्तो हुँदो रहेछ भनेदेखि सुन्दाखेरि त हो त नि भन्ने त्यो स्वत धर्म सत्य साबित भने जस्तो है। जस्तै अग्रगमन, हाम्रो एउटा वक्ताले पनि त्यहाँ प्रयोग गर्नुभएको शब्द होइन, अग्रगमन भन्नुभयो होइन। यो जतिको फडा शब्द विकृत वाम कुनै पनि छैन क्या होइन।
पहिला पहिला नयाँ नेपाल बनाउने भन्थे, भर्खर भर्खर शान्ति प्रक्रियामा आउँदै।
अग्रगमन, अब त्यो अग्रगमन नमान्ने चाहिँ स्वतः प्रतिगामी पश्चगमनको के के भन्छन् नि होइन। मैले दिने उदाहरण के छ भनेदेखि चाहिँ नि अहिलेको व्यवस्था भनेको यिनले फट्याइ गरेर होइन। यो अहिलेको कसरी यो व्यवस्था आयो त्यसमा हामी कुरो गरौँला।
आजको गणतन्त्रको कुरा
त त्यो कसरी गरे भनेदेखि त्यो राजासँग भएको 5 बुँदे थियो नि, 7 पार्टीको होइन, दुईवटा राजाले गर्ने, दुईवटा पार्टीहरूले गर्ने, त्यो पाँचौँ बुँदा चाहिँ दुइटैले इमान्दारीको साथ गर्ने भनेको छ क्या होइन।
आज
अब राजाले गर्ने दुईवटा कुरा, संसद पुनर्स्थापन गर्ने, त्यो गर्नु नहुने काम हो मलाई सोध्नुहुन्छ भने, किनभने त्यो मारेको काङ्ग्रेसको झगडाले हो शेरबहादुरले, मुद्दा पऱ्यो, अदालतले पनि त्यो ठिक छ प्रधानमन्त्रीको अधिकार भन्यो, त्यो राजाले गरे त होइन। राजा प्रधानमन्त्री ल्याएपछि संवैधानिक राजाले त सही गर्नुपर्छ जे पनि, मनमोहन अधिकारीको टाइममा पनि त्यही गरे हो राजा वीरेन्द्रले होइन। तर त्यो चाहिँ नि अल्पमतको सरकारले चाहिँ पाउँदैन भनेर
गिरिजाप्रसादले 51मा गर्दा नि त्यही हो नि राजाले गरे त।
अब त्यस्तै कुरा आएको थिए होइन, बहुमतले पाउँछ भन्ने सर्वोच्चको त्यहाँ ऊ छ होइन। भलै यो चाहिँ नि यो बेलायती वेस्टमिन्स्टर मोडलको चाहिँ बरखिलाफ हो त्यो सिद्धान्त होइन, त्यसको पछि कुरा गरौँला होइन। तर यो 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 गरिसकेपछि राजाले पुनर्स्थापन गरिदिए। दोस्रो कुरो के भनेदेखि चाहिँ नि बहुदलीय व्यवस्थै कायम राख्ने भनेर पनि राजाले त्यो पनि कायम राखेकी छन्, कुनै पार्टीलाई ब्यान गरेर त थिएन होइन। पार्टीहरूले गर्ने दुईवटा कुरा भनेको 47 सालको संविधानलाई आधार मानेर गर्ने भनेको छ। अब त्यसैमा शपथ खाए, त्यसैमा मन्त्री भए, त्यसैमा सांसद भए होइन, र त्यसैलाई एक दिन पनि सुधार, एउटा बुँदाको सुधार समेतको चेष्टा नगरिकन त्यसैलाई च्याते, आफैले बनाएको संविधान 47को भनेपछि त पहिलो फटाइ त ती नै भयो होइन है। अनि अर्को चाहिँ
एउटा कुरा नि, यो 47 सालको संविधान आफैले बनाए, कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बन्यो। यो संविधानप्रति यिनीहरूको यति धेरै नफरत र यति धेरै आक्रोश, च्यात्नै पर्ने, फाल्नै पर्ने र अर्को संविधानमा जानै पर्ने बाध्यता चाहिँ के थियो? के यो संविधानले के त्यस्तो नराम्रो काम गरेको थियो?
होइन, उनीहरूलाई मुगलाइन साहब युरो साहबको एजेन्डा अनुसार र यो माओवादीको एजेन्डा अनुसार राजा फाल्नु पर्ने र के के ठुलो काम गरे भनेर देखाउनु पर्ने भयो हुनाले त्यतिको लागि।
त्यतिको लागि हो।
किनभने म एउटा अर्को कुरो तपाईँलाई भनौँ न, यो म अहिले भन्दै थिएँ क्या, म अस्ति श्रीलङ्कामा, मैले त्यहाँ पनि अलिकति त बोलेँ है, अस्ति श्रीलङ्कामा social scientist association of Sri Lanka भन्ने छ, त्यसले चाहिँ यो आयातित प्रजातन्त्र दक्षिण एसियामा किन काम लागेन भनेर मिटिङ गरे। नेपालबाट म मात्रै थिएँ है, पाकिस्तानबाट थिएँ, बङ्गलादेशबाट, श्रीलङ्काबाट, इन्डियाबाट थिएँ। अब पाकिस्तानमा फेल भयो देखिरहनु भएको छ है, त्यहाँ त सैनिक शासनै चलिरहेको छ, कतिचोटि आइसक्यो सैनिक शासन, निर्वाचित प्रधानमन्त्री अहिले जेलमा छन्, जस्तै हाम्रो बीपी कोइराला बसे जस्तै भनौँ न एक हिसाबले होइन। श्रीलङ्कामा अस्ति अर्गलाया भन्ने त्यत्रो मुभमेन्ट हो, घर घरबाट नेताहरूलाई ल्याएर सडकमा पिट्न थाल्यो होइन। बङ्गलादेशमा पनि चाहिँ नि अब प्रधानमन्त्री नै भागेर जानु पर्यो। नेपालमा तेस्रोचोटि फेल भइरहेछ, 15 सालमा फेल भयो, 15 सालको, 47 सालको फेल भयो होइन, र यो 72को पनि अब फेलै छ भनौँ होइन।
72
यो किन भन्दाखेरि तपाईँको यो जुन अहिले यो ल्याए, के किन ल्याए नयाँ गणतन्त्र फणतन्त्र सणतन्त्र भने है, मात्र राजालाई पाखा लाउनलाई, अरू बाँकी भनेको बेलायती वेस्टमिनिस्टर मोडल नै हो। र त्यो श्रीलङ्काको मिटिङमा चाहिँ त्यही कुरो उठ्यो, यो आयात गरेको हो, यो त ब्रिटिस साम्राज्यका मुलुक थिए तिनीहरू त होइन, त बेलायती जे सिस्टम हो त्यही हो प्रजातन्त्र भनेर त्यही मोडल ल्याए। बेलायती प्रजातन्त्रमा सबभन्दा ठुलो चाहिँ नि त्यसको चाहिँ नि खराब पक्ष जुन अमेरिकीमा छैन, फ्रान्सेलीमा छैन, अरूमा छैन क्या है, सांसद मन्त्री हुने व्यवस्था छैन क्या। सांसद यो शक्ति पृथकीकरणको सिद्धान्त जुन भन्छन् नि, त्यसमा सांसद भएपछि मान्छे ऊ त विधायक हो नि, ऊ त कानुन बनाउने र सरकारमाथि निगरानी गर्ने हो, कहाँ कति पैसा खर्च गरिछ हाम्रो यो करदाताको भनेर हेर्ने हो नि है। अब सांसदै मन्त्री भएपछि त कार्यपालिका भयो नि त है। अब त्यहाँ प्रश्न थियो, उठाउन पाइएन त्यो दिन है, अब त्यत्रो सबैले बोल्नेमा होइन। यो संवैधानिक परिषद र न्याय परिषद भन्ने जुन व्यवस्थामा राखेको छ, 47 सालको संविधानमा पनि थियो, अहिले त झन् कुरूप रूपमा ल्याएको छन् क्या होइन। यसमा मेरो बुवाको किताब छ, मैले त्यो विद्यार्थीहरूलाई पढ भाउ भन्नुपर्ने थियो होइन, उहाँको किताब अहिले पैरवी प्रकाशनले निकालेको छ पुरानो। उहाँले त्यहाँ लेख लेख्नु भएको छ, 47 सालको संविधानमा यो गल्ती थियो, अहिले आएर झन् ठुलो गल्ती भएको छ है। यो संवैधानिक परिषदको कुरो गरौँ न, संवैधानिक परिषद त कस्तो भयो भने सरकारलाई गैर जिम्मेवार बनाउने काम हो क्या त्यसले। कसरी भन्नुहुन्छ भने नियुक्ति भनेको कार्यकारीको काम हो, अधिकार हो र कर्तव्य हो है। अब त्यो प्रधानमन्त्रीले गर्नुपर्ने र त्यसको जस अबजस उसैले झेल्नुपर्ने हो नि। यहाँ चाहिँ एक किसिमको चाहिँ मेलमिलाप र के अरे सहमति भन्ने नाममा चाहिँ त्यो संवैधानिक परिषद बनाए नियुक्ति गर्ने होइन। अब त्यहाँ प्रधानमन्त्री अध्यक्ष छन्, प्रधान न्यायाधीश छन्, विपक्षी दलको नेता, सभामुख, उपसभामुख अनेक राखेका छन् त्यहाँ है।
विपक्षी दलको नेता छन्, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष,
अब हेर्नुहोस् है, यो त कार्यकारी काम हो नि।
एक्जिक्युटिभ काम हो नि यो त, होइन? अब त्यसमा प्रधान न्यायाधीश त्यहाँ बसेपछि तपाईँलाई चित्त बुझेन भने मुद्दा कहाँ हाल्ने? सभामुख त्यहाँ बसेपछि ऊ पनि मुछियो, संसदमा प्रश्नै उठाउनु पाइएन, प्रश्न उठाउनु पाइएन।
विपक्षी दलको नेताले प्रश्नै नउठाउने भयो, उठाउने नै भएन उसले।
भनेपछि यो गल्ती के, यो सरासर यो गल्ती चाहिँ संवैधानिक पर्छ। अब यो सांसद मन्त्री हुने भन्ने चाहिँ नि अमेरिकामा छैन नि। सेनेटर जन केरीलाई ओबामाले परराष्ट्र मन्त्री बनाउँदा उसले सेनेट पद राजीनामा गर्नु पर्यो। अब हाम्राहरू चाहिँ सांसद भएर मन्त्री हुने गरेपछि के हुँदो रहेछ भने अहिले भ्रष्टाचार इत्यादिको यावत कुरा एउटा ज्ञानेन्द्र शाही, एउटा सुमना श्रेष्ठ, एक दुईजनाले मात्रै संसदमा बोले तपाईँ सुन्नुहुन्छ अहिले, अरू सांसद खै त? अनि पार्टीको हुइप लागेको छ, के गरेको छ होइन, भेडा बाख्रा भयो नि त तिनी, हुइप लाग्ने त त्यो कोरा हान्ने त भेडा बाख्रालाई हान्नुहुन्छ होइन। एउटा इमान जवान भएको मान्छे त मान्दैन नि, हुइप लाए पनि बरु थप्पड हानिदिन्छ होइन, हो कि होइन? यहाँ के भइदियो भने किन गर्दैन भने यसो सैद्धान्तिक कारण छ। किन भोलि मन्त्री हुन पाइएला, अहिले यस्तो भ्रष्टाचारको कुरा गाली गरेर आफूलाई भोलि अप्ठ्यारो किन पार्ने, किन आफूले गर्ने त त्यही हो मन्त्री भएर। अहिले यो व्यवस्थामा त्यो हटाइदिनुहोस्, हामी त त्यही भन्छ 47 साल संविधानमा त्यो झिकिदिनुहोस्, सांसद मन्त्री हुन नपाउने होइन। बहुमत जसले कमान्ड गर्छ हाउसमा ऊ प्रधानमन्त्री हुन्छ, राजाले नियुक्ति गरिदिने मात्रै हो है। अब उसको बहुमत छ, उसले सरकार चलाउँछ होइन, किनभने ऐन कानुन नियम पास गर्न सक्ने बहुमतले गर्छ। सांसद मन्त्री हुन पाउँदैन, प्रधानमन्त्रीले छुट्टै व्यवस्था गरेर मन्त्री छान्नुपर्छ होइन, एक्सपर्टहरू ल्याएर जे जे गर्नुपर्ने हो जसको अनुभव छ। ए बाबा गाउँबाट चुनिया छ होइन, पढाया छैन, अब उसले गएर जलस्रोत जस्तो मन्त्रालय कसरी चलाउने के बुझाएको छ? अनि के हुन्छ भने त्यहाँ सचिवहरूले घुमाउने फाइल ल्याइदिएपछि जे पनि सही गरिदिन्छन्, त्यहाँ थाहा नै हुँदैन उनीहरूलाई, त्यहाँ बुझ्या हुँदैन होइन। यो तपाईँ व्यवस्था मात्रै हटाइदिनुहोस्, यो बेलायती व्यवस्था मात्रै छ, यो वेस्टमिन्स्टर मोडल भन्छन् क्या होइन। त यो हटाइदिने छ उनीहरूको त संविधानै छैन बाबा होइन।
बेलायतमा चाहिँ सांसदै हुनुपर्छ मन्त्री हुनलाई, तर त्यहाँ त विकृति छैन नि यहाँ जस्तो।
त्यहाँ पहिले त लिखित संविधान छैन, यो परम्पराबाट चलेर आएको र परम्परा यति बलियो छ। ऋषि सुनाक हिन्दू प्रधानमन्त्री हुँदाखेरि पनि राजा चार्ल्सको चाहिँ नि त्यो राज्याभिषेकमा बाइबल पढेर बस्नु परेको थियो उसले, बुझ्नुभयो है। अहिले पनि बेलायती पार्लियामेन्टमा संसदमा 30 जना एङ्ग्लिकन चर्चका पादरीहरू स्वतः त्यहाँ चाहिँ सांसद हुन्छन्। अनि तिनले हामीलाई धर्मनिरपेक्षताको पाठ सिकाउने र मान्ने हाम्रा यस्ता यी फटिचरहरू होइन। ओके, त यो चाहिँ नि सिस्टम चल्दैन भनेर श्रीलङ्कामा राम्रै चाहिँ डिस्कस, हामी त इन्डियामा त चलेको छ कमसेकम भन्यो होइन, त्यत्रो ठुलो इन्डियामा भन्दा योगेन्द्र यादव चाहिँ इन्डियाबाट प्रख्यात मान्छे चिन्नुहुन्छ है, उनले भने इन्डियामा झन् चलाएको छैन भन्छ। कसरी? उसले भने बोक्रा छ बुद्धि छैन होइन, आकार छ त्यो ठोस कुरो छैन प्रजातन्त्रको। तिन चार कुरो उनले भने जुन मार्मिक छ क्या। पहिलो कुरो त के छ भन्दाखेरि चाहिँ नि हो पार्टीहरू छन्, चुनाव हुन्छ, संसारकै ठुलो चुनाव होइन, 7 तहमा गरेर कति 72 कति 80 करोडले भोट हाल्छन्, त्यस्तो संसारमा कहीँ पनि छैन। हो त्यो सबै छ, त्यसलाई हामी प्रजातन्त्रवादिता भन्न सक्छौँ। तर प्रजातन्त्रको मूल मर्म भनेको त कस्तो हो भनेदेखि चाहिँ नि यो चाहिँ नि कुनै पनि नागरिकले होइन म राजनीतिमा गएर म समाजको सेवा गर्छु भनेर धेरै हदसम्म भोलिन्टियर हिसाबले होइन गएर गर्छु भने पनि ऊ जान पाउनुपर्छ। अहिलेको सिस्टम भारतमा महात्मा गान्धीहरूको टाइममा सन् 72मा पहिलोचोटि भारतमा चुनाव हुँदा कस्ता मान्छेहरू सांसद भए थाहा छ? मैले त्यहाँ भनेको थिएँ, शिक्षकहरू, ट्रेड युनियनमा काम गरेका मान्छेहरू, समाजसेवीहरू बहुमत थिए। अहिले अरबपतिहरूको बहुमत छ हाम्रो जस्तो पनि। र त्यहाँ तपाईँसित करोडौँको रकम भएन भने चाहे आफ्नै होस् या चाहे अरूबाट ल्याउनु भयो भए है तपाईँ चुनिनै सक्नुहुन्न। त अहिले यस्तो व्यवस्था भइदियो, रिग्ड भन्छ। अब तपाईँले जनता अघि कुरा जुन उठ्यो नि, जनताले यस्तैलाई फेरि भोट हाल्छन् भने होइन, यो त कस्तो भएको छ भने सिस्टम यति रिग्ड भएको छ। रिग भनेको चाहिँ त्यो सेटिङ मिलाइएको छ होइन, कि जित्ने यिनै हुन्, कार्टेलिङ र सिन्डिकेट, पुलिस प्रशासन सबै यिनको हातमा, न्यायाधीश यिनको हातमा।
भने कार्टेलिङ छ, सिन्डिकेट छ, भनेको हातखुट्टा बाँधेर चाहिने सग्लो हातखुट्टा भएकोसँग फाइट खेल्न पठाएपछि को सक्छ त?
अब विपक्षी तपाईँ उठेर म विरोध गर्छु भन्यो भने यो सिस्टममा तपाईँ सक्नुहुन्न। कुरो त्यो हो। एक दुईवटा बालेन आउलान्, एक दुईवटा हर्क साम्पाङ आउलान् होइन, त्यो पनि अपवाद, त्यो पनि धरान जस्तो काठमाडौँ जस्तो अलिकति चाहिँ सुझबुझ भएको ठाउँमा। त अरू ठाउँमा तपाईँ के गर्ने नि होइन, त्यो बिस्तारै आउँदा
तर अब त त्यो चेतना पनि भरिन थाल्यो कि जस्तो हिजोको संसदको परिदृश्य हेर्नुहुन्छ भने सुनिल शर्मा त नेपाली काङ्ग्रेसकै सांसद हुन् नि त, उनले सर्वाधिक आलोचना नेपाली काङ्ग्रेसको गरे, नेपाली काङ्ग्रेसका मन्त्रीहरूको गरे। अब कान्छाराम तामाङ नेपाली काङ्ग्रेसबाट केही समय अगाडिसम्म मन्त्री थिए, अहिले त उनले चुनौती दिए नि प्रकाश मानलाई, हिसाब किताब महाधिवेशनमा हुन्छ, चुनौती दिए। यी दुईटा उप प्रधानमन्त्रीलाई भगवान पशुपतिनाथ र बुद्धनाथसँग प्रार्थना गर्छु अर्को चुनावमा जिताएर नपठाइदेऊ भनेर विष्णु पौडेल र प्रकाश मानलाई त उनले नामै तोकेर भने।
हो
यो स्थिति त आयो नि अहिले पार्टीभित्र पनि,
यो आयो, तर यो कति टिक्छ भन्ने चाहिँ अहिले मलाई लाग्छ, म मात्रै होइन, अहिले युवाहरू जो छन् अहिले तिनीहरू पनि एकदम शङ्काले हेरिरहेछन्।
किनभने यो स्तरमा बजेटको छलफल भएको मैले आजसम्म थाहा पाएको थिएन। आफ्नै मन्त्रीको आलोचना भएको छ, आफ्नै सभापतिको आलोचना भएको छ,
हो होइन, यो त भत्किन लागेको व्यवस्था भएको हुनाले यिनले पनि देखे कि यो भत्किन लागेको घरमा हामी धेरै बस्यो भने हामी पनि किचेर मर्छौँ भने मात्रै हो त्यो क्या, होइन? किन ल्याउने त तपाईँहरू नै हो नि यो त, होइन? मन्त्री, उप प्रधानमन्त्री पछि
यहाँ करेक्सन गरेर फेरि यसलाई सुधार्न सक्ने अवस्था देख्न।
यो भित्र सुधार हुनै सक्दैन।
तपाईँलाई एउटा त्यही कार्यक्रमको एउटा पात्रको प्रश्न म यहाँ सोधौँ यहाँलाई। त्यहाँ एकजना पात्रले सोध्नु भएको थियो कि हामीसँग दुईवटा बच्चा थिए, एउटा बच्चा बित्यो, अर्को बच्चा चाहिँ, यो क्वेसनले चाहिँ मलाई अलिकति हिट गरेकै हो, अर्को बच्चा चाहिँ बदमास छ, अब त्यहाँ हामी त्यो बदमास बच्चालाई सुधार्नतिर लाग्ने कि मरेको बच्चालाई चाहिँ हामीले जगाउनतिर लाग्ने भन्नुभयो उहाँले।
सुने मैले, मेरो सिम्पल आन्सर थियो त्यो
अब यो कुरा त दर्शकले पनि बुझ्नुहुन्छ होला, मरेको भने उहाँले राज संस्थालाई भन्नुभयो होला, बदमास भने यो गणतन्त्रलाई भन्नुभयो।
भने हो। अब मैले त्यहाँ जवाफ दिन खोजेको थिएँ, अब समय भएन या परिस्थिति मिलेन त्यहाँ मोडरेसनमा इत्यादि होइन। तर मैले चाहिँ के भने मेरो पहिलो प्रश्न त्यो अर्को बच्चा मरेकै छैन, जहाँको त्यही छ है। त्यसैले त उहाँहरू आत्तिएर चाहिँ एउटा राजाले एउटा शुभकामना सन्देश दिँदाखेरि ऐयार आथु गणतन्त्र जान लाग्यो भनेर नाच्नुपर्छ उहाँहरूले, छैन, त्यसलाई घृणा गरेर पाखा लगाइएको छ, घरमा बस्नु दिएको छैन है।
ए अर्को बच्चा मरेको छैन, घरमा बस्न दिएको छैन,
जुन बच्चा तपाईँले च्यापेर बस्नु भएको छ त्यो यति पुलपुलिया छ कि त्यसलाई तपाईँले चाहिँ सुधार्न सक्नुहुन्न, किन तपाईँको टाउकोमा उसले रिँगेर बसिरहेछ। कुरो बुझ्नुभयो? त्यसै अब हुन्थ्यो, अब समय मिलेन, अब विद्यार्थीहरूले पछि गर्लान् अरू कार्यक्रममा त्यो भन्दै जाउँ, तर तपाईँको मार्फत चाहिँ भन्न पाइयो यो होइन।
यो उत्तर त्यहाँ दिन पाए भए कति मिठो हुन्थ्यो होला। ओहो,
अब जस्तै मैले त्यो बेला चाहिँ अलिक एउटा भनेको थिएँ नि त्यहाँ होइन, जस्तै म राजसंस्थावादी होइन, म राजावादी होइन, म दीपकवादी, तपाईँ उमेशवादी, उहाँ उहाँवादी, त अरू सबै आफू आफूवादी हो। यसमा भ्रम नपारौँ होइन, हुँदैन होइन, त्यो हुनै सक्दैन, होइन।
राजावादी कोही पनि हुँदैन, किन राजावादी भन्ने नै हुँदैन। यो के माओइजम जस्तो मार्क्सिजम जस्तो हो र यो?
त्यसैले अब मैले म आफू महान, म सन्त महात्मा इत्यादि भने मलाई नपत्याउनुहोस्, तपाईँले भन्यो भने म पत्याउनु वाला छैन, तपाईँ तपाईँवादी, म मवादी, एउटा कोही पनि हामी राजावादी छैनौँ है। दोस्रो, राजतन्त्रवादी म होइन, किनभने म प्रजातन्त्रवादी हो। मैले भनिहालेँ नि, 47 साल संविधानमा पञ्चायत विरुद्ध हामी पनि लागेको हो, जेल पनि परेको हो होइन। तर ग्लानी भएको छ कि यस्ता डाँगाहरूलाई ल्याउ अब आउने रहेछन्, म किन त्यसमा लागेँ भने त मलाई म जस्ता थुप्रो छन् अहिले।
मैले भएको छ 62-63 को आन्दोलनमा किर्तिपुरमा आन्दोलन किन गयो होला भन्ने हुन्छ हामी,
हो हो लागिरहेछ। त हामी राजतन्त्रवादी होइन, प्रजातन्त्रवादी। र प्रजातन्त्रवादीको नाताले म राजसंस्थावादी किन भनेदेखि चाहिँ नि हामीलाई यो प्रतिस्पर्धी राजनीति बहुदलीयमा माथि एउटा रेफ्री चाहिन्छ। बिना रेफ्रीको भयो भने त यिनी निरङ्कुश, अहिले त यिनी निरङ्कुश छन्, यिनलाई न रेफ्रीको डर किन राजा छैन, न धर्मको डर किन धर्म अफिम भनेर फालिसके होइन। भनेपछि नैतिकता पनि छैन, नैतिकताको जग भने नै धर्म परम्परा हो नि होइन। मैले त्यो फालिसकेपछि त पछि र उहाँ हाम्रा प्रधानमन्त्रीजीले शपथ गर्दाखेरि चाहिँ नि त्यो पर्दैन, सुनिहाल्नुभयो होइन।
त्यो पर्दैन,
राजा अगाडि गर्न हिम्मत हुन्थ्यो त्यस्तो होइन। अब त्यो त आफ्नै कार्यकर्ताले राष्ट्रपति बनाएको छन्, त्यो पर्दैन भयो होइन, होइन बिजोगै भयो नि त त्यो।
त्यो पर्दैन। अनि हिँ फेरि हेर्नुहोस् त
त्यो त एमालेको विद्या भण्डारी, हाम्रा अहिलेका राष्ट्रपतिज्यू होइन, अर्काको नाममाथि किर्देसही गर्दै हिँड्ने, नागरिकता विधेयकमा के गरे? कमसेकम राजाहरूले फर्काइदिएको थियो, विद्या भण्डारीले समेत फर्काइने 16 बुँदा
त्यो त्यो के हो? उहाँहरू बेहोसीमै गर्नुहुन्छ कि होसमा गर्नुहुन्छ कि पढ्न जान्नुहुन्न कि त्यो स्तरको गल्ती पनि क्षम्य हुन्छ त?
छैन होइन, त्यो क्षमा छैन त्यो। त्यो त इतिहासले त उहाँहरूलाई त थुक्नेवाला छ हेर्नुहोस्। ए बाबा कमसेकम काज फरक पारेर अर्को नाम ल्याएर राखे भए पनि त हुन्थ्यो नि होइन।
त्यो हुन्थ्यो नि होइन।
भनेपछि कति निकममा निम्छरो कमसल मान्छे रहेछन् यिनीहरू भन्ने त, र कस्तालाई छानेर राष्ट्राध्यक्ष बनाउँदो रहेछन् भन्ने त यो व्यवस्थामाथि त एउटा प्रश्न चिन्ह यसैबाट पनि त आयो नि है।
अब त्यसकारण हामीले राजा खोजिरहेछौँ नि। अब यहाँ
अब राज संस्थावादी हो
अस्तिको प्रश्नमा एकजना वकिलले के भन्नुभयो, त्यही वरिष्ठ अधिवक्ताले, के हामीले राजालाई बोकेकै हो, प्रयास गरेकै हो, राजा र राज संस्था, राजतन्त्र र प्रजातन्त्रसँगै जाने त्यो विषय नै होइन रहेछ उहाँले भने।
मा
हामीले यो प्रयास गऱ्यौँ, 17 सालमा राजा महेन्द्रबाट भोग्यौँ र फेरि करेक्सन भइहाल्छन् कि राजाहरू भनेर सँगसँगै आउन खोज्यौँ। फेरि 61 माघ 19मा राजा ज्ञानेन्द्रबाट त्यही 17 सालको राजा महेन्द्रको जे स्थिति हो त्यही दोहोरिसकेपछि अब राजतन्त्र र प्रजातन्त्रसँगै जाँदैन भन्ने निष्कर्षमा पुगेर हामीले राजतन्त्रलाई हटाइदिया हो। त्यसकारण हामीले राजतन्त्र हटाएको। राजतन्त्र किन जरुरी छ, किन चाहियो, जसले प्रजातन्त्र एक्सेप्ट नै गर्न सक्दैन भनेर उहाँले भन्नुभयो नि, यहाँले पनि सुन्नुभयो
यो सोह्रै आना फटाको कुरा हो। अब त्यहाँ भन्ने मौका भएन, तर चाहिँ मेरो लेखिसकेको थिएँ मैले नोटमा, त्यो म अहिले भनौँ है। पहिलो कुरो त संसद राजाले भङ्ग गरे होइन, काङ्ग्रेसकै घर झगडाले भङ्ग भयो, दुईचोटि भयो, दुईवटा संसद भङ्ग भयो नि त्यसरी काङ्ग्रेसको झगडाले, हो कि बहुमत थियो दोस्रोचोटि त, पहिलोचोटि पनि बहुमतै थियो है।
हो। पहिलोचोटि पनि बहुमतै हो,
त यिनको घर झगडाले यहाँ गिर्जा कोइराला आफू बाहेक कसैलाई त्यहाँ सहन नसक्ने, कृष्णप्रसाद भट्टराईलाई यो तेस्रो संसदमा त उनले हटाएका हुन् नि, जबकि म त्यहाँ अगाडि छु, हाम्रो रोनास्टको एउटा काम थियो, भाइस चान्सलर, ए दीपक आऊ न तिमीलाई म दयानन्द बज्राचार्य, म नेताहरूसित कुरा गर्न मलाई अलि आउँदैन यार, तिमी त मन्त्री पनि भइसक्यो आऊ भनेर चाहिँ त्यहाँ मन्त्री भएको थिएँ त्यो बेला म होइन, म गएको होइन, तिमी त यताउता कुरा गर्छौ सबै छ भने।
रुँदै हटाए,
अनि त्यहाँ जाँदा कृष्णप्रसाद भट्टराई त्यहाँ बस्या, टियुको भाइस चान्सलर पनि सँगै आएको थियो क्या, के सिंह हुनुहुन्थ्यो नि, काङ्ग्रेसी पृष्ठभूमिको हो उहाँ होइन। अनि उहाँलाई देख्ने बित्तिकै कृष्णप्रसाद भट्टराईले के भन्नुभयो थाहा छ? ए होइन बाबु, मैले के अपराध गरेको छु त्यस्तो, गिर्जा कोइराला मलाई अहिले जा अहिले जा भन्छन् बा। अब गिर्जा कोइरालाले चुनाव र काङ्ग्रेसले बहुमत ल्याएको त्यो जितेको कारण किनभने चुनाव अगाडि अब प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई म होइन भनेपछि, किन मान्छेलाई गिर्जा अनुहारै मन नपर्ने होइन, त्यसरी काङ्ग्रेसले जित्या हो नि। तर उहाँ आइसकेपछि गिर्जालाई यार आथो हुन थाल्यो होइन, अनि निकाल्ने फेरि होइन। आजसम्म नेपाली काङ्ग्रेसले जवाफ दिएको छैन कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्रीबाट किन हटायो, म भोटरलाई अहिलेसम्म जवाफ आएको छैन, आएको छ छैन, दिनु परेन होइन। हटाए किन रहेछ भनेदेखि चाहिँ नि अब कृष्णप्रसाद भट्टराई अब सबैले अलिअलि आफ्नो ठाउँबाट गर्नुपर्छ, यो सेना भने दरबारले हेर्ने हो, अब सेनाको खरिद बिक्री सिक्री दरबारले हेरोस् भने अब आखिर त्यसमा दिपेन्द्रले कहाँबाट कमिसन के गरे, दरबार हत्याकाण्डको कारण किन त्यो पऱ्यो, त्यो छोडिदिउँ त्यो कुरा होइन, त्यो अर्कै बहसको विषय हो है।
हतियारको कमिसनको खेल थियो।
केले त्यो बिगारे त त्यहाँ हो नि। त कृष्णप्रसाद भट्टराई त्यो छोड्न तयार थिए होइन। गिर्जालाई त्यो शिवजीको तेस्रो नेत्र अलिकति पैसा भन्यो भने चाहिँ तेस्रो नेत्र खुल्दो रहेछ, ए दरबारले फेरि गर्दैन, त्यत्रो अरबौँ आउने चाहिँ नि कमिसन आउने ए भनेर यहाँ हुँ गरेर कृष्णप्रसाद भट्टराई निकाल्नु भने लागेको रहेछन् त्यहाँ होइन। होइन म फ्रान्समा यो के अरे भीमसेन थापापछि पहिलोचोटि नेपालको प्रधानमन्त्री जाने रहेछ त्यो बेला कृष्णप्रसाद भट्टराई गयो भए, भीमसेन थापापछि फ्रान्स कहिले पनि गएको थिएन होइन। म फ्रान्स जाने तयारी भइसक्यो, गएर आउँछु भन्दाखेरि गिर्जाले होइन अहिले राजीनामा गर, अहिले राजीनामा गरेर गराएको हो त्यहाँ। अब कृष्णप्रसाद भट्टराईले त राजीनामा गरे, अब शेरबहादुर अलिक फरक मान्छे परे होइन, गर्दिनँ भने अडानले पार्टी फोरे, फेरि लत्रको भएर फेरि गिर्जाको पाउमा लम्पसार परे। अब यो इतिहास कुरो होइन। तर संसद विघटन गरे राजाले होइन, पहिलो त्यो जवाफ नम्बर 1 है। नम्बर 2, राजाले त्यसपछि त्यो संसद विघटन गरेपछि शेरबहादुरले 6 महिनाभित्र चुनाव गर्नुपर्ने राजाले तिनै कायम राखेका छन्, शेरबहादुरै छ। 5 महिना गएपछि ऊ के भन्छ भने मैले संसद अहिले चुनाव गर्न सक्दिनँ, मेरो म्याद बढा भन्छ। संसद त्यो संविधानले नदिने कुरो त्यो त्यो गरे भए राजाले एमाले यहाँ आगो बाल्थ्यो सडकभरि, हो कि नि? तर राजाले त्यो असक्षम रहेछ, आफैले बहुमत संसद भङ्ग गरिस्, आफैले चुनाव गर्न सक्दैन भने त असक्षम भनेर हटाएर अनि हाम्रो सरकार लोकेन्द्र बहादुरको आएको हो त्यो बेला होइन। त्यो कथा अर्कै छ। हाम्रो सरकारलाई त्यसपछि हामी पछिको सूर्यबहादुरको सरकारलाई र त्यसपछि फेरि शेरबहादुरलाई राजाले ल्याएको। राजा निरङ्कुश यो ऊ भने शेरबहादुरले किन ल्यायो त फेरि?
उहाँले फेरि गोर्खाली राजाले न्याय दिए त भन्नुभयो नि।
अनि एमाले त प्रतिगमन सचिव भनेर पनि आयो नि त्यही बेला, यस्ता फटाहरू उनीहरू है। त यो राजाले हरेक तिनवटा सरकारलाई भने एउटै कुरो छ, चुनाव गर। हामीले सकेनौँ, अब म उपेन्द्र देवकोटा जस्तो चुनाव लड्ने होइन, अब गर भन्नेले चुनावमा जान्न भन्छ, अब गर्ने के? उनीहरूलाई अर्थ मन्त्रालय र गृह मन्त्रालय आफ्नो हातमा नभइकन चुनावै नजाने। तपाईँले अघि सोध्नुभयो नि होइन, लोकतन्त्रमा चाहिँ नि जो पनि आउनु सक्नुपर्ने, तर तपाईँ नै अहिले उठ्न सक्नुहुन्न, चाहनुभयो भने पनि कहीँबाट पनि होइन, सायद वडा अध्यक्षमा पनि हार्नुहुन्छ अहिले उठ्नुभयो भने होइन, नसक्ने होइन नि तपाईँ त सांसदै हुन सक्ने मान्छे। तर यो सिस्टम यति रिग्ड छ कि सकिँदैन है। अच्छा, हामीले सकेनौँ, यो तिनटैले पछि राजाले होइन त्यसो भने त आखिर चुनाव गराउनै पर्छ, ल म माओवादीको समस्या हल गरेर 3 वर्षभित्र चुनाव गर्छु भन्दाखेरि राजालाई 15 दिन पनि दिएनन् यिनले होइन। ए बाबा, चुनाव गर्छु भन्ने राजा चाहिँ निरङ्कुश रे। त्यसैले उहाँहरूले त्यो भनेको कुरा त्यो विकृत वाम भाष्य होइन त्यो।
अनि उहाँले भन्नुभयो नि, उहाँले एउटा कुरा के भन्नुभयो भने त्यति बेला सञ्चार माध्यममा मिलिट्री ड्रेससहित प्रवेश गर्यो समाचार।
पाउनु म सिधा सुन्नुहोस् न, सुन्नुहोस्, त्यसमा म आउँदैछु। चुनाव वास्तविक गाँठी कुरामा जाउँ न। अब इमर्जेन्सी लागेको बेलामा त के के हुन्छ, के के हुन्छ तपाईँलाई बाटोमा त्यहाँ त्यो नहिँड भने बेला हिँड्यो भने थुन्दैन मान्छेले, इमर्जेन्सी छ।
इमर्जेन्सीमा त लाग्छ त्यस्ता कुरा, त्यो कुनै ठुलो कुरो होइन। अहिले त इमर्जेन्सी नै नलगाइकन उहाँ दिलभूषण पाठकलाई चाहिँ खेद्न लागिसक्यो नि महान लोकतन्त्रवादीहरूले होइन। अरू त्यो महिला कसले युट्युब सब सौभाग्यवादी त ठुलै भइन्, अब यहाँ हाम्रा त्यो युट्युबको त्यस्तालाई समेत खेद्न थाल्यो नि त हो त।
सौभाग्यवाली ए टिकटकर
अनि यिनले धाक लाउनु चाहिँ अहिले नगरिन्छ, पाउनु मेरो कुरो सिधै छैन त। चुनाव गर भन्दाखेरि नगर्ने होइन। अब राजाले ल म गर्छु भन्दाखेरि राजालाई 2 दिन पनि नदिने, त्यसपछि यिनीहरूले खेलेर 10 वर्षसम्म चुनाव नगर्ने हो कि यिनको त होइन। उनले अर्को संविधान सभाको चुनाव गर्नै कति 5-6 वर्ष लागेन, दुईपटक एउटाचोटि फेल भएर फेरि अर्कोचोटि पनि गरे, अर्को पनि फेलै भन्नु पऱ्यो होइन।
दुईपटक गरे नि,
अच्छा, त यहाँ कुरो के आयो भने जुन उनले उठाएको कुरा होइन, राजाले यस्तो होइन, राजाले त चुनाव गर भन्ने राजा चाहिँ निरङ्कुश रे, चुनाव नगरिकन आफैले मारेको संसदलाई मसान जगाएर जनताले दिएको 5 वर्षको म्याद गुज्रिसके, आफैले मारेको संसदलाई त्यो जगाउने चाहिँ प्रजातन्त्रवादी म मान्न त्यो सक्दिनँ। त्यसैले उहाँहरूले यस्तो फटाभाष्य फटिचर भाष्य भनौँ न होइन चाहिँ नगरे हुन्छ क्या। त्यो नेपाली जनतालाई हो बेकुफ बनाउनु भएको छ उहाँहरूले। अब तपाईँले भने प्रश्नमा त्यो बेला चाहिँ नि सञ्चार गृहमा चाहिँ नि पुलिस गएर यता
मोबाइलका तार काटिए, टावर काटियो, टेलिफोन लाइन काटिए।
ए अहिले बङ्गलादेश उसमा इमर्जेन्सी लाग्यो बेलामा भारत जानु सबै मोबाइलको लाइन काटिन्छ, के गरेर अब त्यो उठाउनु त उठाए हुन्छ।
उहाँहरूले उठाएको कुरा यही थियो।
अनि उहाँहरूले अहिले गर्नुभएको छैन।
जस्तो यसो गर्न सकिन्थेन सर। राजा ज्ञानेन्द्रले समय थप्ने अवस्था थिएन, संविधानले दिँदैन थियो। शेरबहादुरले जति अनुरोध गरे पनि उनीहरूले आफ्नो सत्ता लम्ब्याउने मात्रै प्रयास गरे।
हो
त्यो कुरामा राजा ज्ञानेन्द्रले ठिक गर्नुभयो। तर राजा ज्ञानेन्द्रले राजनीतिक मान्छेहरूबाट प्रधानमन्त्री चयन गरेर अलिकति जनतामा प्रिय भएका मान्छेहरू, जस्तो यहाँहरूको पालासम्म ठिक थियो, तुलसी गिरी जो चाहिँ
होइन गरे होइन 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 तपाईँ गल्ती गरिरहनु भएको छ है। पहिले त लोकेन्द्र बहादुर चन्द्रै ल्याए राजनीतिक मान्छे है, हामी दुई चारजना बाहिरका थियौँ होइन।
त्यो राजनीतिक मान्छे नै हो।
अब त्यो त हामीले त ठिकै काम गऱ्यौँ होला, किनभने हामीले त्यहाँ बसेर लुटेर कमाएर त होइन।
तपाईँहरू त अहिलेसम्म पनि तपाईँहरूका नाम लिन्छन् मान्छेले, विद्युत प्राधिकरणमा तपाईँले गरेका काम उपेन्द्र देवकोटाले गरे।
खैर होइन, त्यसपछि राजनीतिकै ल्याए होइन सूर्यबहादुर थापा, त्यसपछि शेरबहादुर र एमाले नै ल्याए होइन राजाले, भएन नि त काम, गरेन नि त चुनाव। ल म गर्छु भनेर राजाले लाएपछि होइन, अब त्यो त राष्ट्र त्यो बेला थाहा छ कस्तो त्यो साँच्चै भने राजा वीरेन्द्रको टाइममै उठिसकेको थियो लास्टमा है त्यो प्रश्न होइन। अहिले पनि राजाले केही नगर्ने हो भने हामीलाई यस्तो राजा किन चाहियो भने त प्रश्न उठिसकेको थियो नि त्यो बेला, हो कि होइन? त राजाले नल्याएको होइन। अब जब उनले आफै हातमा शासन लिए, म गर्छु 3 वर्षभित्रमा अनि चुनाव गर्छु भनेर होइन, ठिक छ।
उहाँ त अध्यक्ष नै बन्नुभयो कि राजा फेरि प्रधानमन्त्री बन्नुपर्ने कारण
ए होइन होइन, प्रधानमन्त्री अध्यक्ष जेसुकै भन्नुहोस् न, बोडाको अध्यक्ष बने पनि हुन्थ्यो राजाले, केही फरक पर्दैन, त्यो बेकार कुरो हो त्यो क्या। राजाले हातमा शासन लिएर माओवादी समस्या म हल गर्छु होइन, र त्यसमा चाहिँ नि अनि त्यसपछि चाहिँ चुनाव गर्छु, ल तिमीहरूले चुनाव माओवादी समस्याले गर्दा हुँदैन भनेपछि म हल गर्छु भनेर लाग्यो हो त्यो होइन। अब त्यसमा राजाले कसलाई ल्याउने भने जसलाई चिनेको छ उसलाई नै ल्याउने हो।
गिरिजा कोइरालालाई प्रधानमन्त्री बनाइदियो भए सबै ठिकठाक हुने हो
ए हुन्थ्यो झन् भ्रष्टाचार, गिर्जा त भ्रष्टाचार शिरोमणि, जसले आफ्नो पार्टी एउटा बहुमतको सरकार चलाउन सकेन दुई दुईचोटि, हो कि होइन, दुई दुईचोटि।
होइन? हो हो,
अब त्यस्तालाई ल्याएर के गर्ने? इनफ्याक्ट राजाले भनेको छ नि यो कुरा, अब कहाँ
अस्थिरता कारण त्यही हो कि जस्तो लाग्छ क्या हेर्दाखेरि।
गिर्जा कोइराला हो त नि, गिर्जा कोइराला एमाले त चाहिँ नि पित नवालोटा नि, प्रतिगमन पनि सचिया छ, क्रान्तिकारी पनि भइया छ।
हो,
अरे बाफ्रे, यस्ता फर्निचरहरूको चाहिँ कुरा गरेर साध्य हुँदैन। त्यसैले यहाँ प्रश्न चाहिँ त्यहाँ गलत थियो क्या, त्यो इमर्जेन्सीको टाइम थियो, इमर्जेन्सीको टाइममा चाहिँ नि उत्पात गर्न दिइँदैन, अनि त्यसमा चाहिँ उत्पात गर्न अब मिडिया हाउसमा यताउता गर्नलाई ल अहिले नगर भनेर त्यहाँ
गणतन्त्र चाहिँ आयो कसका कारणले त? मान्छेले त राजा ज्ञानेन्द्रलाई दोष दिन्छन् कि राजा ज्ञानेन्द्रका कारण गणतन्त्र आयो, गिरिजाका कारण प्रजातन्त्र गयो भन्छन् के मान्छेहरू।
त्यो बेकारको हो। गणतन्त्र आयो मुगलाइन साहब युरो साहबको पैसाले, सिम्पल। त्यो कुरो चाहिँ ढाकछोप गरेर काम छैन अब होइन, किन गणतन्त्र यिनीहरूको एजेन्डामै थिएन। अब म यसमा कुरा आउँ न अलिकति होइन। अब यो आजको अस्थिरता यो किन आयो भन्दाखेरि गणतन्त्र यो सबै जुन ल्यायो यसले, पहिले त तात्विक फरक भएन क्या, उही वेस्टमिनिस्टर प्रणाली नै ल्यायो। 15 सालमा जे थियो, 27 सालमा त्यही थियो, अहिले 72 सालमा त्यही छ वेस्टमिनिस्टर प्रणाली है। खालि राजालाई पाखा लगाएर रेफ्री हटाएर यिनीहरू निरङ्कुश भएको छन्, यिनीमाथि कुनै चाहिँ नि ऊ लाग्दैन होइन।
हजुर,
अनि अब राष्ट्रपतिलाई त यी कृत्य सही गर भन्दाखेरि त कृत्य सही गर्ने राष्ट्रपति, त्यो पर्दैन भनेपछि ङि गर्ने राष्ट्रपति होइन। अब त्यसैले यो कुरो छोडिदिउँ होइन। त्यहाँ त यिनले कसरी भने पहिलो कुरो त चोर बाटोबाट ल्यायो नि त यिनले गणतन्त्र।
गणतन्त्र
किनभने राजासँग 5 बुँदे गरेको थिए, त्यो गणतन्त्र ल्याउने भन्ने कुरो त थिएन।
47 सालमा त्यही गरेर राज संस्था चाहिँ संवैधानिक राज संस्था कायम राख्ने भने त चाहिँ
सामान्य दिमागले नि सोध्न सकिन्छ, राजा हटाउने र गणतन्त्र ल्याउने भइदिए भए राजाले संसद पुनर्स्थापना किन गरिदिन्थे?
किन गरिरहेको थिएँ त? तिमीको आफै जेसो गर्छौ गर भने छ, त्यो प्रश्नै छ है।
हो, आफ्नो ज्वरो त आफै काट्दैन थिए, केही न केही सहमति छ भन्ने त प्रश्न हुन्छ नि।
अनि त्यसमा होइन चाहिँ नि यिनले राजाले आफ्नो पालना गरे, यिनले गरेनन् होइन। इनफ्याक्ट एउटा कुरा तपाईँलाई भनौँ, मैले राजासँग यो 47 सालको कुरा अब हामी त त्यसमा लागेको छौँ भन्दाखेरि, ए दीपक 47 साल संविधान मान्ने त म मात्रै निस्केँ नि, अनि मलाई कहाँ पुऱ्यायो हेर नि त तिमी भनेर, अहिले सरकार सुधारसहित भने ल सुधारसहित हो भने म मान्छु भनेर म माथि एकचोटि अगाडिको छलफलमा होइन। खैर अब अर्को यिनले बदमासी कहाँ गरे भनेदेखि चाहिँ नि यदि राजा हटाउने गणतन्त्रको त्यहाँ यो के तथाकथित जनआन्दोलनको मुद्दा थियो भने त्यो त होइन होइन।
राजनीतिक निर्णय राजनीतिक बलमा भन्छन् है उनीहरूले
अब यो चाहिँ नि अनि राजाको छोरी पनि राजा हुनु पाउने भनेर किन ल्याएको त कानुन? यो त पछि आएको हो नि त।
पछि आएको
यो फटिचर मैले यिनलाई भने त्यसैले क्या होइन, यो चोर बाटो भने। त्यसपछि है त्यो प्रस्ताव पछि आउने, तपाईँ हरेक संसद सार्वभौम हुन्छ। अहिलेको संसदले भोलिको संसदलाई बन्देज लाउन पाउँदैन कि साधारण सिद्धान्त हो क्या लोकतन्त्रको है।
त्यो अविच्छिन्न हुन्छ।
यिनले के अविच्छिन्न होइन, अविच्छिन्न भन्ने कुरा होइन। यहाँ कस्तो हो भने नयाँ जुन संसद आउँछ त्यो सार्वभौम हो भने उसले जे पनि गर्नु आफ्नो हिसाबले गर्छ होइन। फलानले भने हुनाले हामीले गर्नु पर्यो भन्न पाइँदैन। यहाँ त के भने पहिले भएको संसद जुन चाहिँ नि पुनर्स्थापित मसान जग्गाको संसदले होइन निर्णय गरेर आउने अब संविधान सभाले पहिलो बैठकमा राजा हटाउँछ भन्ने निर्णय गरे होइन।
ए पहिलो बैठकले जे निर्णय गर्छ त्यही हुन्छ भनेको गणतन्त्र या राजाको विषयमा
होइन त्यो होइन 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 त्यो भनेन त्यसरी राजा हटाउने भनेका छन्, अन्त कुरै छैन नि त्यहाँ, गणतन्त्र घोषणा गर्छ भनेका छन् त्यहाँ पहिलो बैठकमा।
राजै हटाउने भनेको छ
अनि त्यसपछि सुन्नुहोस् के भयो होइन। यो त पहिले के भने यो सिद्धान्तै उ भयो, त्यसरी भन्न पाइँदैन क्या। उसले निर्णय गर्छ, ऊ त्यो राख्ने त्यो एजेन्डै नराख्ने कि राख्ने कि भन्ने उसको अधिकार हो। मसान जग्गाको संसदले भोलि आउने सार्वभौम संसदलाई तैँले यस्तो गर्ने छस् भनेर त भन्नै पाइँदैन, गर्यो।
भने यो लेजिटिमेट नै भएन, यो वैधानिक भएन, अवैध।
इलेजिटिमेट, अवैध, अवैध वैधानिक होला कानुनी रूपमा तर चाहिँ अवैध हो होइन। त्यसपछि के भयो भने त्यो प्रस्ताव कसले ल्यायो त? कृष्ण सिटौला जसले मुद्दा चुनाव हारेका थिए उनी संसदको त्यो संविधान सभाको त सदस्यै थिएनन् नि।
चुनाव हारेको थिए हो
संसदको त्यो सबै सदस्यै नभएको मान्छेले हाउसमा आएर ल यसमा भोट हाल भनेर प्रस्ताव कसरी दर्ता भयो? गर्ने फेरि हाम्रो यी कुलबहादुरहरू नै हुन् क्या होइन।
हो।
कसरी भयो त त्यो? तपाईँ अहिले त्यो अहिले संसदमा गएर चाहिँ ल यसमा भोट हाल यो प्रस्तावमा भन्नु पाउनुहुन्छ तपाईँ? तपाईँ त छेडै दिँदैन नि। त कसरी संसदको सदस्य नभए मान्छेले प्रस्ताव राख्यो र त्यो प्रस्तावमा भोट कसरी भयो त? अवैध हो कि होइन यो? ए बाबा त्यहाँ चुनिएको एउटा मार्फत चाहिँ नि पढ्न लगाइदियो भए त कुरो सिद्धिन्थ्यो नि, एउटा कमसेकम नाटक त हुन्थ्यो होइन। यो त सोह्रै आना चाहिँ नि यो चाहिँ अवैधमा होइन, त्यो यस्तोमा हालेको। त्यसैले यो जग कमजोर भन्ने कारण हो क्या। अनि अर्को कुरो अब कुरा उठ्छ, राजा जन्मसङ्ग्रह गरेर हुन्छ नि, चुनाव जितेर आएर जो गरे हुन्छ, राजाले पार्टी खोल्यो हुन्छ, यो कुरै नबुझ्ने होइन। राजा त पार्टीभन्दा माथिको कुरो नि, राजाले पार्टी खोल्नु मिल्दैन। राजाले पार्टी खोल्यो भने त्यो त नेताको स्तरमा झरिहाल्छ, त्यो राजै हुँदैन।
अहिलेको संविधानले राजा चिन्छ? 72को संविधानले राजा चिन्छ?
नचिनेर के गर्ने? यिनीहरू आत्तिँदा रहेछ, एउटा वक्तव्य चाहिँ निकाल्दा सुका निकाल्दा जग हल्लिँदो रहेछ यिनको भनेपछि चिन्या भन्ने कि नचिन्या भन्ने?
यिनीहरूको भाषा त्यही छ कि 72को संविधानले राजै चिन्दैन, छलफल।
ए 72 संविधानले त यिनलाई पनि चिन्दैन, यिनलाई फर्निचर भनेर चिन्छ, त्यो छोडिदिउँ नि त्यता कुरा होइन। त्यो त नजर, यो 72को संविधान चोर बाटोबाट ल्याएको बनाएकोबाट केले त्यसले के चिन्छ के चिन्दैन भने उसले आफैलाई संविधानैलाई आफूलाई चिन्छ कि चिन्दैन त्यो प्रश्न अर्को कुरो। जन्म सङ्ग्रहबाट राजा हटाउन मिल्छ। त्यो बेला जन्म सङ्ग्रह गरेको भएदेखि र राजा हटेको भए आज म तपाईँसित यो कुरै गर्न सक्दिनथेँ। गयो, मलाई मन नपरे पनि भयो भन्नु पर्थ्यो, तर त्यो गरेनन्। त्यो कारण किन म एकछिनमा आउँछु अहिले, किन हाम्रो सर्वेले त्यो कुरा बताएको छ होइन। यी फटिचर भन्ने किन भन्ने त्यसबाट अझ प्रमाण दिन्छु क्या होइन। अब एसडी मुनि, बाबुरामका गुरु, कसकसका गुरु यिनीहरू होइन, महागुरु होइन, जवाहरलाल नेहरू युनिभर्सिटीका, उनले एउटा किताब, त्यो किताब कसले भनेदेखि क्यानाडाको चाहिँ नि पूर्व राजदूत भारत र नेपालको लागि होइन, डेभिड मालोन भन्नेले एउटा किताब निकालेका छन् होइन, अरूसित मिलेर। त्यहाँ धेरैको लेख छन् है, धेरै हाम्रा गण्य मान्य विदेशीहरू त्यो बेलाका इत्यादि होइन। त्यहाँ एउटा विदेशीको कस्तो लेख छ भने राजाले जुन स्थानीय चुनाव गरे नि त्यो डेमोक्रेसीको विरुद्ध पो लेख्छिन् बा, कस्ती महिला रहेछ नि पागल। मैले त्यो त्यसको त्यो सम्पादक एउटालाई भेटेर त मैले गाली पनि गरेको छु। चुनाव गर्नु चाहिँ डेमोक्रेसीको विरुद्ध हुन्छ हो, भाग लिएनन् पार्टीहरूले, त्यो अर्कै कुरो। 22%ले मात्रै, हाम्रो सर्वेले 42%ले भाग लिन्छन् भनेर देखाएको थियो। मान्छे मार्न थाले नि यिनले। दिनानाथ शर्मा बाबुरामले बोलेका छन् टिभीमा, गिर्जा कोइरालाले आएर भन्नुभयो हाम्रो आन्दोलनले यो चुनाव राजाको रोकिँदैन, स्थानीय चुनाव, राजाले यो चुनाव गरे राजाको महत्त्व बढ्छ, त्यसैले तपाईँहरू क्यान्डिडेट मार्नुहोस् भनेर हामीलाई आएर गिर्जाले भने। टिभीमा आएको यो कुरो, कान्तिपुरमा, अरू टिभीमा। अनि हामीले एकदम संयम अप्नाएर एक दुईजनालाई मात्रै भौतिक कारवाही गरेर एउटाले त मारे नि यहाँ तल होइन, कसैलाई के गरे, अनि घटेर 22-23%ले मात्रै भोट हालेका हुन् होइन। ओके, अमेरिकामा त 23%ले भोट हाले पनि त्यो वैध मानिन्थ्यो क्या होइन। तर खैर होइन, अब यहाँ चाहिँ नि एसडी मुनि महान होइन, उनले के लेखाका छन् त्यो किताबमा भनेदेखि चाहिँ नि यो निस्क्यो यो किताब सन् 2012मा, तर उनले के लेखाका छन् भने पढ्न सक्नुहुन्छ, केम्ब्रिज विश्वविद्यालयबाट पब्लिस भएको किताब हो। उनले के लेख्छन् त्यहाँ भने सन् 2002 जुन, जुन बेला शेरबहादुर अझ प्रधानमन्त्री छन्, बहुमतको नेपाली काङ्ग्रेसको सरकार छ है, राजा त आलङ्कारिक छन् है, शेरबहादुर प्रधानमन्त्री छन्, संसद विघटन भएको छैन। के लेख्छन् एसडी मुनि भने सन् जुन सन् 2002मै भारत सरकारले होइन चाहिँ नि नेपालको राजाले भारतको स्वार्थ हेरेन, त्यसैले नेपालमा गणतन्त्र ल्याउनुपर्छ भनेर निर्णय लिएको भनेर सन् 2002 जुन भने यो 58तिर हो, 58-59को सुरुतिर हुनुपर्छ यो कुरो होइन, जुन भनेपछि त्यस्तै हुनुपर्छ है। त भनेपछि यो नेपाली जनताको एकदम चाहिँ नि यो के अरे आन्दोलनले यो सबै ल्यायो भन्ने त्यो कति फटिचर कुरो रहेछ भने त देखियो मुगलान साहुको महान गुरु
भने गणतन्त्र मुगलानी साहबले ल्यायो भने यहाँबाट प्रमाणित भयो।
प्रमाणित छ त्यहाँ होइन। त्यसपछि यिनीहरूले के गरे बदमासी भनेदेखि चाहिँ नि एउटा सर्वे गरेका थिए, थाहा छ तपाईँलाई, त्यसमा आयो डाटा होइन, त्यो संविधान सभाको उसमा, त्यसमा के देखियो भनेदेखि चाहिँ खोल्दै पोका होइन, मान्छे हिन्दू राष्ट्र चाहिन्छ, राजा संवैधानिक राजा चाहिन्छ भन्ने आयो, जुन हाम्रो सर्वेले पनि त्यही देखाएको छ क्या होइन, म आउँछु त्यसमा अहिले है।
त्यो खोल्दै खोलेनन् पोका।
त्यसलाई पोको पारेर फालिदिएँ एउटा कुरा होइन, थन्काइदिएँ, खोल्दै खोलेन होइन, यो फटिचर काम हो कि होइन, जनताको मत भन्ने। दोस्रो के गर्यो भने अन्तरिम संविधानले 6 महिनासम्म जनतामा त्यो संविधान चाहिँ नि प्रचार प्रसार हुन्छ, छलफल हुन्छ भने त्यसलाई झारेर 2 दिनमा ल्याए, 6 महिनाको 2 दिनमा कसले हेर्ने संविधान? त्यसपछि संविधान पास हुँदा दफावार पास गरेको छैन यिनले, पेज यतिदेखि यति पास भने हामीले देखाएको छौँ बाबा, टिभीमा आएको छ यो कुरो। त भनेपछि यस्तो फटिचर काम गरेपछि होइन, अब यो संविधान चाहिँ यिनले भनेको छ तैँले मान भनेर मान्दैन। उही मैले भने दुई त्यो कति धारा कति 270 एकले होइन, यो त फटिचर हो भन्ने त हाम्रो अधिकार संविधान दिएको छ, यो फटिचरै हो सिस्टम होइन।
70 200
तपाईँहरूले चोर बाटोबाट चोर कायदाबाट चाहिँ नि राजा पनि हट्ट पाखा लाउनु भयो, आफू निरङ्कुश बन्नुभयो, तपाईँमाथि न धर्मको अङ्कुश न चाहिँ नि माथि राजा एउटा चाहिँ प्रतिस्पर्धी राजनीतिभन्दा माथिको रेफ्रीको अङ्कुश के पनि छैन तपाईँहरूमा होइन। र यो अहिलेको चाहिँ भ्रष्टाचारको फ्याक्ट्री जुन बनाउनु भएको छ तपाईँहरूले, संसारमा त्यस्तो हुन्छ, प्रधानमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री, यस्ता मन्त्री सब भ्रष्टाचारमा चुर्लुममा डुबेको, यस्तो पनि संसारमा कहीँ हुन्छ? मेरो विदेशी प्रोफेसर मित्रहरूलाई सोध्छ नेपाल आएको छैन उनीहरू, धेरै चाहिँ के छ नेपालमा भन्ने, यस्तो भन्दाखेरि you must be joking mister Gyawali पो भन्छ नि, पत्याउँदैन यहाँ। ऐ बाबा नेपालमा हेर, नेपालमा यस्तो छ भनेर भन्नुपर्छ है। त यो चाहिँ नि यो प्रमाणित कहाँ भएको छ भने अहिले यो 7 बुँदे काङ्ग्रेस एमाले जुन गएको छ, मैले अघि भने 2 नम्बर बुँदामा संविधान संशोधन गर्ने भनेको छ, गरे त छैनन्, 1 वर्ष गइसक्यो।
छैन
भनेपछि यिनले यो स्वीकारोक्ति गरे हो कि मैले अगाडि भनेको कुरा सबै ठिक हो भन्ने त स्वीकारोक्ति हो।
भन्न चाहिँ नसक्या,
यो मैले भनेको कुरा भन्न नसके सत्य त यो हो।
तर भित्रभित्र चाहिँ उनीहरूलाई फिल भयो,
तर अब केमा संशोधन गर्ने भन्ने समय त्यो कमिटी समिति बनाउनु त कुरै छोडिदिनुहोस् यार, केमा गर्ने समेत बोल्न सकेको छैन नि अहिले, यिनीबाट हुँदैन। कारण किनभने महाकाली सन्धि 28-29 वर्ष भयो, त्यो सन्धिले भनेको 2 महिनामा हुने काम पनि 28 वर्षमा भएको छैन। र सन्धिको धारा 12(2) के भन्छ महाकाली सन्धिको, 10 वर्ष या अगाडि यसको पुनरावलोकन हुन्छ।
आजसम्म भएको छैन।
तिनवटा 10 वर्ष जान लागिसक्यो आजसम्म। किन भने त्यो 30 वर्ष अगाडि त्यो सन्धि गर्ने पनि उही शेरबहादुर खड्गौली पश्चिमबाट सूर्य उदाउने रे, यो चाहिँ नि के अरे 1 खरब 20 अरब आउने रे भन्ने यिनै हुन् नि। अहिले पनि यिनै छन् सत्तामा। हामीले गल्ती गऱ्यौँ भनेर त महसुस गर्नु पऱ्यो नि त, किन पुनरावलोकन किन भन्दाखेरि त त्यो नगरेको कारण र अहिले संविधान संशोधन एक पाइला नचालेको कारण यिनै व्यक्तिहरू सत्तामा 30 वर्ष भयो, 35 वर्ष भयो हुनाले त्यो हो कारण होइन। त्यसैले यहाँ कुरो त्यही आयो। अब अर्को एउटा फाइनल भनौँ, अनि त्यसपछि म यो सर्वेमा जान्छु क्या। अब जस्तै यो आयातित एजेन्डा जुन कृष्णप्रसाद भट्टराईले भने, मेरो कुरो नमान्नुहोस्, उहाँले भने त मानिदिनुहोस् होइन। सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र यो जम्मै आयातित एजेन्डा भनेर पार्टी नै छोडे। एक सासमा लेखा चिठी छ त्यो है, आउँछ अहिले त हेर्न सक्नुहुन्छ।
ओमकार श्रेष्ठ कहाँ छ त्यो
कहाँ इन्टरनेटमा जहाँ पनि पाइन्छ नि उनको होइन, त्यो होइन एक सासमा लेखेको छ।
पढे चाहिँ ओमकारले रहेछ त्यो।
अब यहाँ त्यहाँ धर्मनिरपेक्ष जो हामी अध्ययन गर्छौँ इतिहासको होइन, यो त शुद्ध पश्चिमा चाहिँ नि इतिहासको उपज हो, हाम्रो इतिहासको उपज होइन। त्यहाँ किनभने त्यहाँ चाहिँ राजा महाराजाहरू हुनलाई त पोपको चाहिँ नि रिङ मै खानु पर्थ्यो क्या। पोपले यसो हात दिएपछि यहाँ गरेर पोपको रिङ मै खाने, अनि मात्रै त्यो फ्रान्सको राजा, बेलायतको राजा, यताको राजा होइन, जर्मनीको ड्युक हुन पाउने रहेछ क्या। त्यसको विरुद्धमा त्यहाँ ठुलो आन्दोलन भयो, ठुलो भयो, अनि त्यो परिवर्तन बिस्तारै रिफर्मेसन भन्छन्, अनेक भन्छन्, प्रोटेस्टेन्ट मुभमेन्ट, क्याथोलिक चर्च फुट्यो, अनेक छ होइन। त त्यसले चाहिँ यो धर्मनिरपेक्ष भने राज्य चाहिँ नि यो पोपहरूले नै चला भन्नु पऱ्यो नि, त्यो नहुने, अब धर्म चाहिँ नि यो राज्यको उसबाट चाहिँ नजाने भनेर भने पोपहरूले अब यसरी राज्यमा दखल गर्न पाउँदैन भने हो त्यो होइन। हामी कहाँ त्यो आवश्यकै थिएन, त्यो त उताको हिस्ट्री। हाम्रो दिव्य उपदेश हेर्नुहोस् पृथ्वीनारायण शाहको, जुन हाम्रो राष्ट्रको जग हो नि होइन, त्यहाँ के भनेको छ? नेपाल चार जात 36 वर्णको फुलबारी, के इन्क्लुजिभ सिन्क्लुजिभ जम्मै इन्क्लुजिभनेस समावेशिता त ती नै छ नि, त्यो त छ। त्यसपछिको चाहिँ नि वाक्य पढ्नुहोस् न, के भनेको छ थाहा छ? यो चार जात 36 वर्णका फुलबारीले हरेक फुल हरेक जात जातिले होइन आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भनेको छ। वैष्णवले वैष्णव होइन, बौद्धले बौद्ध, शाक्यले शाक्य, जो जो जसले गर्नुपर्छ शिवाइट तन्त्र जसले जे जे गर्नुपर्छ आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भनेपछि त हाम्रो राष्ट्रको जगमै चाहिँ नि एक किसिमले पन्थ निरपेक्षता त रहेछ नि त। त्यो बाहिरको आयात किन ल्याएको? किनभने यहाँ चाहिँ नि चर्च र मस्जिद बढाउनलाई ल्याएको रहेछ भन्ने त अब देखियो। हनुमान जयन्तीमा चाहिँ नि मस्जिदबाट चाहिँ ढुङ्गा हान्ने, चर्चहरू यहीँ बढेको हेर्नुहोस् त कति छ।
बढेको कुरा गर्नुभयो तपाईँले। एकजना हाम्रो मोहन लामा रुम्बा भन्ने हुनुहुन्छ, उहाँको फेसबुकको स्ट्याटस सानो म यहाँ प्रसङ्गवश जोडिहालेँ तपाईँलाई होइन। उहाँले के लेख्नुभयो भने मलाई बडो चिन्ता लाग्यो आज बिहानै। उहाँले स्वयम्भूको फोटो राख्नु भएको छ यहाँ, स्वयम्भूको फोटो राखेर एउटा 4 कोठाको फ्ल्याट आवश्यकता पर्यो, स्वयम्भू वरिपरि चाहिएकोले कोठा खोज्दै छकडोल पारी देखिएको डाँडा, यहाँ एउटा डाँडा छ, डाँडातिर पनि गएर खोजियो, तर अनौठो र अचम्म लाग्दो कुरा कोठा खोज्ने क्रममा स्वयम्भूको वरिपरि चर्च घर खोज्दै हिँडेको जस्तो पो भयो, चर्चै चर्च रहे स्वयम्भूको वरिपरि, चर्च घर खोजे जस्तो भयो भनेर उहाँले लेख्नु भएको छ। छकडोलमा मात्रै 7वटा चर्च भनेको एउटा सानो टोलमा मात्रै 7वटा चर्च रहेछ। त्यो देखिएको डाँडामा रैथाने तामाङहरूको बस्ती छ, त्यहाँ प्राय तामाङहरू त धेरै जस्तो चर्च घरमा पो थुप्रिरहेको रहेछ। बुद्ध पार्क अगाडि नै चर्च रहेछ, बौद्धहरूको आस्था केन्द्रबिन्दु रहेको राजधानीभित्र स्वयम्भू वरिपरिको त अवस्था यस्तो भइसकेको छ भने दूरदराज ग्रामीण क्षेत्रको चर्चा के गर्नु भनेर उहाँले लेख्नुभयो। भने एउटा टोलमा 7वटा चर्च,
अब यस्तो होइन, अब यो जब बाहिरबाट आएको पैसा उयो युरो 100 मुगलाइन 100 भनेको थियो, यो त युरो 100को काम हो यो होइन। यो धर्मनिरपेक्ष ल्याउनु अब धर्मयुद्ध हुन्छ, के कुरा गरे?
यस्तो हुँदै गयो भने त स्थिति त राम्रो छैन।
भारतमा पनि त्यो मोदी र भाजपाको उदय त्यसै त भएको छैन नि होइन, टाइम लाग्यो तर आयो उदा। हाम्रो पनि त्यो आउनु बेर छैन अब त्यो होइन। किनभनेदेखि राजाहरूले पो एउटा चाहिँ सबै मतलाई राखेर चार जात 36 वर्णको फुलबारी सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भनेको थिए। राजाको दरबार अगाडि चाहिँ मस्जिद चाहिँ त कति सय वर्ष अगाडिदेखि छ।
हो,
साउदी अरेबियामा गएर तपाईँ चाहिँ नि बाटोमा तपाईँ हिन्दू या क्रिस्चियन भएर पूजा गर्न सक्नुहुन्न, के कुरा गरे त? हामीलाई यो नसिकाए भए हुन्थ्यो, यिनले आयात गरेर नल्याए भए हुन्थ्यो है। अब म उसमा आउँ क्या, तपाईँसित मैले कुरा गर्न खोजेँ। अस्ति मैले त विद्यार्थीहरू अगाडि टाइम भए भन्थेँ, मेरो संस्थाले यो वेबसाइटमा छ हाम्रो है, इन्टरडिसिप्लिनरी ida.com.np जानुहोस्, त्यहाँ पब्लिकेसन पाइन्छ। सन् 2000 एक्चुअली 1998मा पहिलोचोटि गरे हो यो राष्ट्रव्यापी सर्वेक्षण, तर सन् 2004देखि होइन चाहिँ नि 10-12 वर्ष गऱ्यो, अहिले पनि कन्टिन्युस छ, त्यहाँ रेकर्डहरू हेर्न सक्नुहुन्छ। तर अगाडिको चाहिँ 2000 यो संविधान घोषणा हुनु अगाडिसम्मको चाहिँ बडो इन्ट्रेस्टिङ छ त्यहाँ है। त्यसको डाटा म भनौँ, त्यो चाहिँ त्यसको समरी मैले एउटा लेखमा यो चाहिँ नि हाम्रो डाक्टर अन्जान शाक्य हाम्रो
प्रधानमन्त्रीको साली भनेर चिन्छन् उहाँलाई,
अब के के हो, अब सबै शाक्य प्रधानमन्त्रीको साला साली त होइनन् होला होइन, तैपनि अब उहाँ चाहिँ इजरायलको लागि राजदूत हुनुहुन्थ्यो है, अब कता कता हुनुहुन्छ, अब खैर अब त्यो उहाँको आफ्नो कुरा, but she is very bright doctor Anjan Shakya है।
अहिले राष्ट्रिय सभा सदस्य पनि हुनुहुन्छ।
मलाई ज्यादै कचकच गर्नु किन उहाँको बुवा मेरो साथी होइन, विद्युत प्राधिकरणमा उहाँ इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्थ्यो, अहिले हाम्रो सोसाइटी फर इलेक्ट्रिकल इन्जिनियरको उहाँ चाहिँ नि अध्यक्ष हुनुहुन्छ है। उहाँ ज्यादै लेखिदिनु पऱ्यो भनेपछि मैले ठ्याक्क प्रधानमन्त्री ओली यो संविधान जारी भएपछि र भारतले नाकाबन्दी चाहिँ खुकुलो गरेपछि ओली दिल्ली पुगेको बेलामा म त्यहाँ ससेक्स विश्वविद्यालयको म बोर्डमा थिएँ, मिटिङ चलिरहेको थियो त्यहाँ है।
अनि जवाहरलाल युनिभर्सिटीमा मलाई एउटा नेपालमा के भइरहेछ भन भनेर भने, त्यो कुरो मैले यहाँ नेपाल भारत सम्बन्ध सुल्टाउन के गर्नुपर्छ भन्ने अन्जान शाक्यको किताबमा त्यो मैले दिएको जवाहरलाल युनिभर्सिटीमा दिएको लेक्चरलाई आधार बनाएको छु र त्यसमा हाम्रो यो सर्वेको डाटाबाट मैले कुरा गरेको छु है। अब यो जरुरी छ जान्ने क्या, बाबा भइसकेको छ काम सबै छ, मान्छे यहाँ पढ्दैनन् के हो यो। अब हुन त 8 क्लास पास गरेका चाहिँ मन्त्री प्रधानमन्त्री भएपछि किन पढ्ने होइन, पढ्न दुःख किन गर्ने, एकैचोटि 8 क्लास पास भएपछि प्रधानमन्त्री हुनु पाइन्छ भने खैर अब त्यो मन्त्री हुनु पाइन्छ भने होइन, अर्थमन्त्री के के हुन् होइन। हाम्रो सर्वेले तिनटै कुरा सोधेको थियो 10 वर्षको अवधिमा होइन, सन्
10 वर्षको अवधि भनेको यो संविधान सभाको चुनावपछि हो,
2004देखि सन् 2013सम्म भनेपछि संविधान आउनु अगाडिसम्म होइन, यो 62-63को आन्दोलनभन्दा ठिक्क अगाडिदेखि समय 10 वर्ष है, 10 वर्ष जुन यिनले खेलेर खाए नि
त्योभन्दा संविधान बन्नु अगाडिसम्म भने 62देखि 71 72
त्यस्तै त्यस्तै होइन। अब त्यहाँ तिनटै छ, सङ्घीयता, धर्मनिरपेक्षता र चाहिँ नि
गणतन्त्र।
गणतन्त्रबारे हामीले प्रश्न सोधेका छौँ मान्छेहरूले। यो राष्ट्रव्यापी सर्वे हो है, यो साइन्टिफिक, यो चाहिँ नि ऱ्यान्डम स्याम्पलिङ, यो सबै भन्छ नि यो वैज्ञानिक है। यो कस्तो हुन्छ भने यो सर्वेको मैले अलिकति भन्नुपर्छ होइन। अब स्याम्पल साइज चाहिँ नि कसरी छानिन्छ भने पहिले यो पुरा देशलाई 3 भाग, पहाड, हिमाल, पहाड र तराई, त्यसपछि 5 विकास क्षेत्र, हरेकमा कुन चाहिँ जिल्ला छान्ने भने ऱ्यान्डमली छानिन्छ क्या। माने म ताप्लेजुङै जान्छु, म चाहिँ बाँके नै जान्छु भन्न पाइँदैन, त्यो ऱ्यान्डम गर्दाखेरि जुन आयो त्यही जानुपर्छ।
हजुर
त्यसमा त्यहाँभित्र चाहिँ कुन गाविस त्यो पनि ऱ्यान्डम आउँछ, त्यहाँभित्र कुन चाहिँ वडा त्यो पनि ऱ्यान्डम आउँछ होइन। यो किन गरिन्छ भनेदेखि चाहिँ अनि त्यो छानिसकेपछि त्यहाँ गाउँमा जाँदाखेरि पनि त्यो गएर चाहिँ पहिला आएको घरमा चौतारीमा बसेर सोध्न पाइँदैन क्या है।
हजुर,
तपाईँले राइट ह्यान्ड रुल भन्छ, तपाईँ हिँड्दै गएर दाहिनेपट्टिको 10औँ घरमा सोध्दै जाने है, र त्यो घरमा पुग्दा पहिलो भेट्या बुढासँग कुरा मात्रै गर्न पाइँदैन क्या। त्यहाँ किस ग्रिड भन्ने एउटा हुन्छ, त्यसले के गर्छ भने महिलालाई सोध्ने कि युवालाई सोध्ने कि भन्ने त्यो सब दिन्छ त्यसले। त्यो नपाएपछि तपाईँ अर्को 10औँ घरमा जानुपर्छ क्या। यो किन गरिन्छ भने तपाईँको त्यो स्याम्पलमा है नेपालको कोही पनि व्यक्ति पर्न सक्थ्यो, किनभने तपाईँले 3 करोड नेपालीलाई सोधेर त हिँड्न सक्नुहुन्न होइन। यो पोलिक्लिनिकमा जाँदाखेरि तपाईँको बिरामी छ भने सबै रगत झिकेर त जाँदैन नि, एक थोपा यस्तो रगत झिकेर ठिकमा चाहिँ नि त्यो त्रुटि भएको छैन भने तपाईँको रोग के भने पत्ता लाग्छ, हो यही हो क्या है। अब यसमा सोद्धाखेरि सङ्घीयतामा जाउँ पहिले होइन। त्यो चाहिँ नि 62-63 एउटा तपाईँले सङ्घीयताबारे सुन्नुभएको छ भन्ने प्रश्न है, 62-63मा जम्मा 10% भन्दा कमले सुनेको छु भने हेर्नुहोस्, जबकि यत्रो कुरा आउनु थालिसकेको थियो होइन। जब यो मुद्दा बन्यो नि त्यो संविधान सभाको चुनाव अगाडि, त्यो बेला जम्मा 23%ले सुन्या छ भने है।
शून्य मात्रै
अब यो चाहिन्छ कि चाहिँदैन भन्ने प्रश्न सोद्धाखेरि या यसलाई कसरी बुझ्नु भएको छ भन्दाखेरि त मान्छेको बुझाइ त आनका तान सङ्घीयतासितको कुनै सम्बन्धै नभए।
साइनै छैन,
अब जस्तै तपाईँलाई आफूलाई कसरी चिनाउन चाहनुहुन्छ, किन सङ्घीयताको पछाडि त पहिचानको राजनीति छ नि होइन है। है 72%ले यो संविधान जारी हुँदाखेरि 72%ले म नेपाली मात्रै भनेर चिनाउँछु भन्छ है। नेपाली र म बाहुन, म थारू, म चाहिँ नेवार, म तामाङ भनेर चिनाउने, नेपाली र मेरो जातीय पहिचानसँग चिनाउने 21% मात्रै, र मेरो जातीय पहिचानबाट मात्रै चिनाउने भने 3%, जबकि नेपाली भन्ने 72% हेर्नुहोस् त मात्रै है। यता अब नेपाल एकल कि सङ्घीय हुनुपर्छ भन्दाखेरि 40%ले एकल भने है, 34%ले सङ्घीय भने। जन्म सङ्ग्रह गरे भए त यो त जाने रहेछ नि होइन। अच्छा, अब अर्को यसमा चाहिँ नि अब हिन्दू राज्य कि धर्मनिरपेक्ष भन्ने क्वेसन आयो होइन। यो पनि हामीले प्रश्न सोधेका छौँ होइन। सन् 2004देखि है झन्डै झन्डै त्यो 10 वर्षको अवधिमा 60% भन्दा कम चाहिँ नि कम बिरलै गएको छ हिन्दू राज्य हुनुपर्छ भनेर सबैले हेर्नुहोस् है 60% है। पछि गएर यो करिब चाहिँ नि 70तिर चाहिँ आएपछि र 72सम्ममा 71 पुगेको छ हिन्दू राज्य चाहिन्छ भन्ने है। अब किन भन्दाखेरि अनि धर्मनिरपेक्ष हुनुपर्छ भने जम्मा 22% हेर्नुहोस् त। जन्म सङ्ग्रह गरे भए त खुत्लिने रहेछ नि, त्यसैले मुगलाइन साहब युरो साहबले दिएन, हो त्यो नदिएको, चोरबाटोबाट सबैले आएको यिनीहरूले, कारण त्यो क्या।
यस कारण गरेर
अब किन भनेर किन हिन्दू राज्य चाहिन्छ भन्दाखेरि 70% झन्डैले चाहिँ हाम्रो परम्परा हो भने, होइन। 63%ले के भने संसारले हामीलाई त्यसरी चिनेको छ त्यो हामीले मेट्नु हुँदैन भने। अब यो सब खुत्लाइदिएर है जबरजस्ती यो ल्यायो। अब अर्को तेस्रोमा जाउँ हामी, अधिराज्य भने चाहिँ नि संवैधानिक राज संस्था सहितको होइन या गणतन्त्र भन्दाखेरि संविधान जारी हुँदाखेरि 72मा 46%ले संवैधानिक राज संस्था सहितको प्रजातन्त्र भनेका छन्, 43%ले गणतन्त्र भनेका छन्।
राज संस्था
हेर्नुहोस्, संविधान जारी हुँदा
त्यो त फेरि प्रतिकूल थियो नि राज संस्थाका लागि त, एकदमै प्रतिकूल व्यवस्था अवस्था
हो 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 होइन। अब अझ यो संविधान जारी हुँदा होइन, गणतन्त्र घोषणा हुँदाखेरि त्योभन्दा चाहिँ नि भनौँ कति 6-7 वर्ष अगाडि होइन, त्यो बेला चाहिँ 49%ले हिन्दू अधिराज्य भनेको छ र जम्मा 38%ले मात्रै गणतन्त्र भनेको छ।
हो।
यी जन्मसङ्ग्रहमा नगएका कारण किन भने यही हो। अनि त्यसैले अहिले राजाले उनलाई जन्मसङ्ग्रह गर्न, यो बाबा राजा हटाउनु चाहिँ नगर्ने तिमी फटाहरू होइन। त्यसैले यो हो कारण क्या। त्यसैले यो भ्रम जुन यिनले फैलाएको छ नि,
तर राजा भएको पनि हामीले भोगिसक्यौँ। राजा हुँदा गरिबी थियो, दुःख थियो, तनाव थियो, देशको अवस्था यस्तो थियो, बोल्न पाइन्न थियो, लेख्न पाइन्न थियो, पढ्न पाइन्न थियो भन्नेहरू छन् नि त
हामी त पञ्चायतमै चाहिँ पञ्चायतलाई गाली गरेर नाम कमा म अगाडि छु। तपाईँको मेरो इन्टरभ्यू विजय कुमारले होइन, यो भारतले त्यो मरिचमानको टाइममा नाकाबन्दी गर्न 3 हप्ता अगाडिको कुरो हो, ठ्याक्कै म सम्झन्छु, मेरो जन्मदिन परेको थियो है। विजय कुमार त्यो बेला जल्दो बल्दो तपाईँहरू जस्तै होइन, तपाईँहरू अहिले युट्युब हुनुहुन्छ, उसको त नेपाली टेलिभिजन एउटै मात्रै थियो, त्यहाँ उसले अन्तर्वार्ता लिएपछि त्यहाँ नेपालै हल्लिन्थ्यो है। मेरो लिन आए, त्यो बेलाको विद्युत हाकिमसँग पनि ल्याएर छन्, मलाई थाहा थिएन, म त जागिर भर्खर छोडेको होइन। त विद्युत नीति किन खत्तम छ भन्ने मैले त्यो बेला बोलेको थिएँ है, त्यो हल्लियो, त्यो अहिलेसम्म मान्छेले सम्झिँदा रहेछन् त्यो है। पण पञ्चायतले यो गल्ती गरेको छ जलस्रोतमा भए त मैले भनेको छु र विजय कुमारको झन्डै जागिर चढ भएको थियो त्यो उसमा।
टिभीको।
त पञ्चायतको टाइममा राजाको टाइममा बोल्न पाइँदैन भने त त्यो त मलाई त हाँस उठ्छ क्या, बोल्ने म छु
अनि विश्वमा राजा नभएका देश कति धनी सम्पन्न छन् भन्छन् क्या मान्छेले। जस्तो अमेरिकामा राजा छन्, अनि चिनमा राजा छन्,
त्यहाँ। अनि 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 जापानमा, बेलायतमा, स्विडेनमा कहाँ चाहिँ के छ त्यो पहिले विचार गरौँ न। सबभन्दा सम्पन्न धनी त र स्थिर मुलुक त यिनै छन्। त्यसपछि राजा फर्काउनु पऱ्यो, दुईवटा मुलुकको कुरो गरौँ न। स्पेनमा राजा फर्काउनु पऱ्यो, किन भनेदेखि त्यो फ्रान्कोको चाहिँ नि त्यो अधिनायकवाद हिटलर र मुसोलिनीसित मिलेको त्यसको विकृत ऊ चाहिँ हटाउनलाई राजा फर्काउनु पऱ्यो स्पेनमा होइन। यो कहिले फर्काए यिनले भनेदेखि मसित छ डेट होइन। यो राजा स्पेनमा चाहिँ नि सन् 1975मा फर्काए, जुन बेला इन्दिरा गान्धीले सिक्किम खाइन् कि त्यही वर्ष हो है। अब त्यस्तै बेलायतमा त सन् 1660मै नै चाहिँ राजालाई टाउको काटेर गणतन्त्र भइसकेको थियो, तर चाहिँ 6 वर्षपछि ल्याएर चाहिँ उनकै छोरालाई चार्ल्सलाई राजा बनाउनु पर्यो, किनभने अस्थिर भयो देश। प्रतिस्पर्धी राजनीतिभन्दा माथि त संस्था चाहिँदो रहेछ भने त त्यो पनि उदाहरण। क्याम्बोडियामा त्यत्रो नरसंहारी हाम्रा कम्युनिस्टहरूले गरे नि, पोलपोटहरूले, हो कि होइन? 1/4 जनसङ्ख्या त मरेको छ त्यहाँ अमेरिकाको बमिङ र चाहिँ पोलपोटको नरसंहारले। त्यहाँ चाहिँ राजा फर्काउनु पर्यो। यो लोन नोन भन्नेले सन् 1970मा राजा फालिसकेका थिए, अमेरिकी यिनी चाहिँ ऊ थिए होइन, एउटा पपेट है। तर यो यसको चाहिँ ठिक्क 20 वर्षपछि 1991मा राजा फर्काउनु पर्यो राज संस्था। अहिले क्याम्बोडिया समृद्ध छ, शान्त छ र प्रगति भइरहेछ।
हाम्रा प्रधानमन्त्रीले समेत त्यहाँ लगानी गर्नुभएको छ।
त्यहाँ यहाँ पैसा नराखेर क्याम्बोडिया पुऱ्याउनु पर्ने रहेछ उहाँलाई पनि है, राजा भए मुलुकमा है। र अनि क्यानाडा र अस्ट्रेलिया के त, त्यहाँका राष्ट्राध्यक्ष त राजा हुन् नि होइन, बेलायतका राजा त्यो पनि आफ्नो देशको पनि होइन।
भनेपछि हामी कहाँ पनि तपाईँले जनमत पनि पुरा तथ्याङ्कमै भनिदिनु भयो। तर खै अब आन्दोलन गर्छन् सम्भव छैन, आन्दोलन पनि बर्खा लागेर तुइसक्यो, अभियान पनि भयो, पार्टीले पनि प्रयास गर्यो, फर्काउने चाहिँ कसरी त?
होइन, यो फर्काउने भने त पहिले त अब म त अल्पमतमा छु हेर्नुहोस् है, म त राजसंस्थावादी है, म कुनै पार्टीमा छैन होइन, अब म पार्टीमा विश्वास गर्दिनँ। अब बहुदल चाहिन्छ भनेर लडाइँ पनि हो होइन, मैले भनिसकेँ। तर अहिले मलाई चाहिँ ग्लानी हुन्छ कि यस्ता फटाहरूलाई ल्याउनु पर्ने छ भनेर। म चाहिँ अहिले कता कता चाहिँ राजा महेन्द्र ठिक थियो क्या, नेपालको लागि यो दलगत व्यवस्था भने अभाव सिद्ध भन्थे नि राजाले है, त्यो चाहिँ ठिकै हो जस्तो लाग्यो, किनभने दलले चाहिँ आफ्नो स्वार्थ मात्रै हेर्दो रहेछ।
होइन, यहाँले त तथ्याङ्कमै सबै कुरा भन्नुभयो, तथ्यमै भन्नुभयो, सबै हामीले कुरा गर्दै अब निकास के हो त?
अगाडि कसरी भन्ने कुरामा त्यही आयो। अब यो मलाई लाग्छ यो पार्टीहरूको आन्दोलनले पनि यो कहीँ जाँदैन हेर्नुहोस् होइन। अब यही भित्र बसेर अस्ति जगमान गुरुङले ठिक बोल्नुभयो क्या है, सरकारले तोक्या तोक्या ठाउँमा गएर चाहिँ 2 घन्टा नारा लगाएर यो हुनेवाला छैन हेर्नुहोस् होइन। जानुपर्ने किन अभियानमा जानुपर्ने, अभियानको पार्टीले गर्न सक्दैन।
होइन। अब अभियान कसले गर्छ भने कालो मोसोवादीहरूले गर्छ भन्छु म। अस्ति त्यो इँटा भट्टामा चाहिँ जिउँदै मान्छे जलाउनेलाई चाहिँ सफाइ दिए नि, दिनै नसकिने सफाइ होइन। ती न्यायाधीशलाई त गएर मान्छेले त कालो मोसो दल्दै नि हो। यस्ता अभियान भोलि आउनेवाला छन् हेर्नुहोस्। न्यायाधीशलाई मात्रै होइन, पुलिसका हाकिमलाई पनि, सचिवहरूलाई पनि फटाकाम गर्ने, मन्त्री नेता सबैलाई आउँदैछ यो दिन।
मन्त्रीलाई पनि, प्रधानमन्त्रीले
हेर्नुहोस् यो आउँदैछ, मैले देखिसकेँ। म त धेरै मका चाहिँ नि यो फ्रस्ट्रेटेड माओवादी, फ्रस्ट्रेटेड काङ्ग्रेस, फ्रस्ट्रेटेड एमाले आउँछन् कि आउन गफ गर्न
भनेको अबको निकास फ्रस्ट्रेसनले दिन्छ,
होइन। फ्रस्ट्रेसन मात्रै होइन, त्यहाँ अभियानले दिन्छ पहिलो कुरा त है। अनि त्यसमा सामाजिक बहिष्कार त्यो पनि आउँछ होइन। अहिले भन्नुहोस् न, यो मन्त्रीलाई बोलाएको कार्यक्रममा कतिजना मान्छे जान्छन् भन्नुहोस् त? मान्छे जाँदैन, कुर्सी खाली कोही जाँदैन, संसदै खाली छ देखिहाल्नुभयो नि होइन।
कुर्सी खाली हुन्छन्।
त यहाँ चाहिने सामाजिक बहिष्कार इत्यादिहरू यो अभियानबाट आउँछ र यो अभियान चाहिँ नि कसले गर्छ भनेदेखि अहिले त फ्रस्ट्रेटेड भएर 3, 4, 5, 7 हजार दिनको चाहिँ त्रिभुवन एयरपोर्टबाट यो देशमा हाम्रो भविष्य छैन भनेर, यो व्यवस्थामा हामीलाई विश्वास छैन भनेर भोट हालेर निस्किँदा त्यहाँ छन् नि दिनदिनै होइन। अब त ट्रम्पले पनि लखेट्ने भयो, अब त्यो इजरायल
मध्यपूर्वले पनि लखेट्ने भयो,
यो इरानको युद्धले पनि अब स्ट्रेट अफ हर्मुज आज बन्द गरिदियो, 80 पुग्न लागिसक्यो तेलको भाउ होइन, 150 पुग्छ अरे। त्यो भएपछि आउने आर्थिक मन्दीले के हुने हो, कतिको त्यहाँ मध्यपूर्वमा, मलेसियामा, यो कोरियामा जागिर सागिर हुने, अमेरिकाको त छँदैछ, त्यहाँबाट त लखेट्छ, किन त्यहाँ कामै हुँदैन। काम नभएपछि कसले पाल्ने तपाईँलाई त्यहाँ होइन? आफ्नाले हेर्न फुर्सद छैन भने तपाईँ अप्रवासीलाई कसले हेर्छ होइन? त यो एउटा अप्ठ्यारो पोजिसन आउँदैछ। त्यो पोजिसनमा यदि उहाँहरू र अहिले यहाँ बसेका युवाहरूले आफ्नो भविष्य खोज्ने हो भने होइन, निकास निस्किन्छ।
निकास निस्किन्छ,
त्यो निकास कहाँबाट आउँछ मैलाई सोद्धा अब तपाईँ सहमत हुनुहोस् नहुनुहोस् अर्को कुरा, सजिलो बाटो र अप्ठ्यारो बाटो। अप्ठ्यारो बाटो के हो भने यस्तै कालो मोसोवाद, भयवर्गवाद यो आउनेवाला छ होइन। श्रीलङ्काको अर्गलाए जस्तो घर घरबाट ल्याएर मान्छेले चाहिँ नेताहरूलाई पिट्न थाल्छन् होइन। त्यो बाटो राम्रो होइन। सैनिक कुबाट पनि आउन सक्छ, किन भोलि तलबै खान सकेन भने सेना पुलिसले के गर्ने आउँछन् होइन। त्यो राम्रो बाटो होइन। राम्रो बाटो भनेको तपाईँले अब अघि मैले भने नि अग्रगमन प्रतिगमन भन्ने नचाहिने वाम भाष्यले मान्छेको दिमाग चाहिँ त्यो गाँजा छ क्या, र सही विचारमा आउँदैन। तपाईँले जाँदाखेरि 62 63मा गलत बाटोमा कसरी जानु भने गाडी हाँकिरहनु भएको छ, अब जानुपर्ने यो बाटो तपाईँले गलत गलत मोड लिएर तपाईँ बन्द गल्लीमा फस्नुभयो। बन्द गल्ली छ, अगाडि पर्खाल छ, जान सकिँदैन कहीँ है। अब तपाईँले के गर्ने त्यहाँ?
ब्याक सर्नु पऱ्यो, ब्याक गियर लाउनु पऱ्यो,
तपाईँ प्रतिगामी हो, पछाडि हट्ने। अब अग्रगमनको नाउँमा तपाईँ एलेक्स एक्सिलेटर थिचेर जान्छु पर्खाल फोरेर भन्नुहुन्छ भए सम्भव हो है? त्यो त बेकुफी भन्छौँ हामी। ब्याक गियर लगाएर जहाँबाट बाटो बिराउनु हो त्यहाँबाट आएर सही बाटोमा जानु, त्यसलाई चाहिँ नि उहाँहरू प्रतिगमन भन्नुहुन्छ, म त्यसलाई बुद्धिमानी भन्छु।
त्यहाँ आउनु पऱ्यो।
अब त्यो के हो भने 27 सालमै टेकेर तपाईँले राजस्थानमा गरेको यही 5 बुँदे होइन मा चाहिँ जे थियो त्यसमा तपाईँहरूले फटाइ काम गर्नुभयो, कान पक्राउनुहोस्। अब तपाईँले नभए पनि तेस्रो पुस्ता भन्छु, दोस्रो पनि काम लाग्दैन काङ्ग्रेस एमालेको, पहिलो त कामै लाग्दैन होइन। तिनले कान समातेर टुँडी खेल्नु, अहिले तपाईँले भन्यो नि दुईजना सांसदको त नाम दिनुभयो नि अघि होइन, हो कान समातेर जनता अगाडि त्यसै गरी चाहिँ उठबस गर्नुहोस्, तपाईँको राजनीतिक भविष्य होला। त्यो नगर्ने हो भने तपाईँको राजनीतिक भविष्य छैन है। त यहाँ गर्नुपर्ने के हो भने हामीले गल्ती गऱ्यौँ, अब 27 साल नफर्किने, 27 साल पर्फेक्ट भनेर होइन, त्यहाँ उही सांसद मन्त्री हुन नपाउने व्यवस्था गर्नुहोस्। त्यो गर्ने बित्तिकै तपाईँको भ्रष्टाचार 70-80% घट्छ। तर मन्त्री भएर कमाउनु पाइँदैन भने चुनिन कसले पैसा खर्च गर्छ, हो कि होइन? अब त्यस्तै किन बन्द छ, गएर घुस खाने बाटो बन्द भएपछि त सिधिहाल्यो नि त्यहाँ। अन्त अर्कोले घुस खान लाग्यो भने समाधान त कमसेकम कसिन्छ नि मान्छे होइन। अब त्यस्तै चाहिँ नि कम्तीमा 50-50 यो बेलायती सिस्टम खत्तम छ भने यसरी कमसेकम 50% भोट पाउने चाहिँ नि गर्नु पऱ्यो नि व्यवस्था। अस्ति मैले धेरैचोटि भनिसकेको छु, महोत्तरी 4मा हेर संविधान सभामा होइन थुप्रै क्यान्डिडेट थिए, जित्नेले 9.8%ले चाहिँ 9% जतिले भोट पाएर जित्यो
त्यहाँ पुग्नै पर्दैन, काठमाडौँमा प्रकाशमानको हेरौँ न,
होइन। यो त कस्तो भने 10% पनि नपाएर उसको जमानत जफ्त भयो, तर ऊ सांसद भयो। 90% जनताले त काम लाग्दैन भने मान्छे होइन। त भनेपछि यहाँ त कमसेकम 50% आउने, पछि त्यो आएन भने दुईवटा सबभन्दा माथिका जो छन् तिनले भोट गर्ने, तिनमध्ये संसारमा त यो चलन छ नि। हो यस्ता यस्ता सुधार ल्याउनु पऱ्यो होइन। नन अफ the अब माथिका कोही पनि ठिक छैनन् भन्ने पनि हाल्नुपर्छ भनेर त अदालतले भनिसकेको छ, गरेको छैनन् यिनले होइन। अब यस्तो निर्वाचन आयोग त पार्टीकोले के गर्थ्यो होला होइन, त गर्नु पऱ्यो भन्छ। र त्यो कुनै पनि चाहिँ नि मलाई ठिक लागेन भन्नेमा बहुमत आयो भने फेरि चुनाव गर्नुपर्छ त्यहाँ, र माथि उठेका कोही पनि फेरि उठ्न पाउँदैन।
अब निष्कर्षमा
यस्तो सुधार गर्नुभयो भने 27 सालबाट तपाईँ बिना ठुलो रक्तपात, बिना ठुलो उथलपुथल सही बाटोमा जान सक्नुहुन्छ।
होइन, तपाईँले भनेको कुरालाई म एक शब्दमा भनिदिउँ, ब्याक गियर लाउने कि कालो मोसो लाउने, होइन?
हो त्यही होइन, सही बाटोमा बन्द गल्लीबाट सही बाटोमा आउने कि कालो मोसो बाटोमा जाने,
त्यही होइन? त्यो ब्याक गियर भनेको होइन, ब्याक गियर लाउने या कालो मोसो लाई माग्ने, निष्कर्ष त्यही भयो नि त।
कुरा त्यही हो। अब त्यसमा राजा स्वतः आउँछन्। अब राजा चाहिएन भने जन्मसङ्ग्रह गर्नुहोस्, हटाइदिनुहोस्। मैले के भन्न सक्दिनँ त्यसमा, मैले मान्नुपर्छ त्यसको रिजल्ट। त चोर बाटोबाट हटाइएको, चोर बाटोबाट आएपछि त जनता तपाईँ हामी कसैले मान्नै सक्दैनौँ र दिनदिनै यो भ्रष्टाचारको फ्याक्ट्रीबाट आउने भ्रष्टाचार कति दिन सहेर बस्ने कुरो त्यो हो क्या।
यो जनता मान्न तयार छैन। हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल जय होस्।